धर्म देशना आज कति दिन भयो? अब कति दिन रह्यो? अब 6 दिन रह्यो। 20 दिनको धर्म देशना र दशाहबाट विंशाह मोगो विपसना धर्म देशना। र अब 6 दिन त्यहाँबाट उता चाहिँ बढाएर हुँदैन, चाप्पिनको लागि धर्म देशनाको त्यहाँ सूचना भइसक्यो र 20 दिनको धर्म देशना। र विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको धर्मखण्डहरू मध्येबाट आज विशेष गरी खण्डवर्ग संयुक्त पालीलाई आधार लिएर दिट्ठी व्यसन भन्ने दिट्ठी व्यसनलाई केले हटाउँछ त भन्दा सम्मा दिट्ठीले। केले हटाउँछ? र दिट्ठी व्यसनको विषयमा नै भन्दै जानुपर्छ। र मिथ्या दृष्टि भन्ने कुरा तपाई हामीलाई अनमतको संसारदेखि नै निर्वाण जाने बाटो बन्द गरिदिएको मिथ्या दृष्टि। संसारमा सबभन्दा डरलाग्दो नै मिथ्या दृष्टि। मिथ्या दृष्टि छ भनेदेखि त्यो व्यक्तिले जे काम पनि गर्न सक्छ। मिथ्या दृष्टि कहाँसम्म डरलाग्दो छ त भन्दा अरू अरू पञ्च अनन्तरीय कर्म गरे भन्दा पनि मिथ्या दृष्टि अझ डरलाग्दो छ। भगवानले नियत मिथ्या दृष्टि, मिथ्या दृष्टि भएकाले जे पनि गर्न सक्छ। नगर्ने अकुशल भन्ने केही पनि हुँदैन। किन जुनमा मिथ्या दृष्टि छापेको छ त्यो व्यक्तिमा नगर्ने अकुशल भन्ने छैन, अकुशल जे पनि गर्न सक्छ। र विशेष गरी अहिले अब नियत मिथ्या दृष्टि त अवश्य सबैमा छैन। कर्म र कर्मको फलमा विश्वास भएदेखि नै नियत मिथ्या दृष्टि त छैन। अहिले यो शरीर पूर्व जन्मको कर्म भन्ने त विश्वास भयो होइन? अहिले यो शरीर कहाँबाट आएको? पूर्व जन्मको कुनै निर्माताले बनाएको हो कि पूर्वको कर्मले? त्यसो भए फेरि मृत्यु पश्चात अर्को जन्म लिन पर्यो, लिन पर्छ भने पनि अर्को जन्म लिन पर्ने चाहिँ केले हो? कुन चाहिँ कर्मले? कुन चाहिँ कर्मले? अब कुन चाहिँ कर्म भनौँ, कसैले अहिलेको, कसैले आफआफ्नो कर्मले। र अर्को जन्म लिन पर्ने कर्मलाई म अलिकति भन्छु त्यसलाई, अनि त्यहाँबाट अगाडि बढाउँला। र प्रतिसन्धि फल दिने कर्म, प्रवृत्तिमा फल दिने कर्म, प्रतिसन्धि फल दिने कर्म। छोटकरीमा दुईटा बुझ्नुहोस्, एउटा प्रतिसन्धि फल दिने कर्म, एउटा प्रवृत्ति फल दिने कर्म। एउटा के हो? एउटा चाहिँ प्रतिसन्धि भनेको यता मृत्यु यता जन्म, यहाँ मृत्यु हुने बित्तिकै यहाँ जन्म दिने कर्म, यसलाई चाहिँ प्रतिसन्धि कर्म। यता मृत्यु हुने बित्तिकै यता जो अब माताको गर्भवासमा गएर उत्पत्ति हुने हो, या देवलोकमा उत्पत्ति हुने हो कि या प्रेतमा उत्पत्ति हुने हो या नरकमा उत्पत्ति हुने हो, यता पहिलो बनाउने कर्म चाहिँ यसलाई प्रतिसन्धि कर्म भनिन्छ। उसले सुगति दुर्गति अब के गतिमा उत्पत्ति गराउँछ हो त्यो कर्मलाई प्रतिसन्धि कर्म भनिन्छ। प्रवृत्ति कर्म भनेको गर्भवासबाट अझैसम्म नै यसरी सुरक्षा गरेर ल्याएको कर्म चाहिँ अहिले बीचमा फल दिने चाहिँ प्रवृत्ति कर्म। के कर्म? प्रवृत्ति कर्म, प्रवृत्तिमा फल दिने कर्म। प्रवृत्ति कर्म भनेको प्रवृत्तिमा फल दिने कर्म, एउटा प्रतिसन्धिमा फल दिने कर्म। र प्रतिसन्धिमा फल दिने कर्म भनेपछि अहिलेको तपाईँ हामीले गरिएका कर्म मध्येमा अन्तिम मृत्यु शय्यामा पुग्दाखेरि, मृत्यु अवस्थामा पुग्दाखेरि, अब मर्ने बेलामा जुन कर्मले फल दिन्छ त्यो कर्म प्रतिसन्धि फल दिने कर्म भइदियो। अनि उता प्रतिसन्धि भयो, यति मान्छे नै हुने हो र मनुष्य नै हुने हो र माताको गर्भवासमा भयो भने प्रतिसन्धि विज्ञानसम्म उसले फल दियो, त्यहाँबाट त्यसको काम सकियो। किन प्रतिसन्धि फल दिने कर्मले प्रतिसन्धि फल दियो, सकियो त्यसको काम। अब रह्यो यो प्रवृत्तिमा फल दिने कर्मको। प्रवृत्तिमा फल दिने कर्म कमजोर रहेछ, त्यो पुण्य कमजोर रहेछ र यसलाई सुरक्षा गर्न सकेन भने गर्भैमा पनि मर्न सक्छ। गर्भैमा मरेका पनि कति छन्, गर्भैमा मरेका पनि अनगन्ती हुन्छन् अरे। अहिले अरू बाहिर मरेका भन्दा गर्भैमा मरेका अझ धेरै हुन्छन्। एउटा एउटा गर्भ सफल हुनको लागि गर्भमा मृत्यु हुने धेरै भएका हुन्छन्। र हो त्यसमा सुरक्षा गर्ने चाहिँ पवती कर्म। के कर्म हो? अझैसम्म सुरक्षा गरेर ल्याएको छ। अझैसम्म अहिले फल दिइराख्ने कर्म जति सबै पवती कर्म। जब फेरि मर्ने बेलामा च्युति कर्म हो, त्यसलाई मृत्यु हुन्छ र अनि फेरि अर्को जन्म हुनलाई फेरि प्रतिसन्धि कर्मले अर्को जन्म मात्रै दिन्छ उसले। र प्रतिसन्धिमा फल दिने कर्म चार प्रकारका छन्। प्रतिसन्धि फल दिने कर्म कति प्रकारका छन्? चार प्रकारका छन्। यिनी चार प्रकारकामा एउटा एउटाले फल दिन्छ। चार प्रकारको एउटा गरुक कर्म, के कर्म? एउटा आचिन्न कर्म, एउटा पहिलो चाहिँ गरुक कर्म, पहिलो चाहिँ के हो? दोस्रो चाहिँ आचिन्न होइन आसन्न कर्म, के हो? तेस्रो चाहिँ आचिन्न कर्म, तेस्रो। चौथो कतात कर्म, चौथो भनेपछि कर्म कति प्रकारका भए? यिनी चाहिँ प्रतिसन्धिमा फल दिने कर्म। यता मृत्यु हुने बित्तिकै उता फल दिने कर्म प्रतिसन्धि कर्म। के कर्म? प्रतिसन्धि कर्म। अहिले गरुक कर्म भनेको गरुङ्गो कर्मलाई गरुक कर्म। गरुङ्गो भनेको ठुलो कर्म, भारी कर्म। जस्तै भारी कर्म भनेको पञ्च अनन्तरीय कर्मलाई भारी कर्म भन्छ। माता मारेको कर्म, पिता मारेको कर्म, अरहन्त मारेको कर्म, भगवानलाई खुन पिल्लिने बनाएको कर्म। भगवानलाई त अरूको हातबाट मृत्यु भगवानको हुँदैन। सम्मा सम्बुद्ध भगवानलाई कसैले मारेर पनि हुँदैन। कसैले मारेर भगवानलाई मार्न सक्ने कोही पनि आफ्नो समय हुँदाखेरि समय भएको बेलामा परिनिर्वाण हुनुहुन्छ। अरूको हातबाट मृत्यु हुन पर्दैन भगवानलाई। यसले मार्छ कि भनेर तर्किन पनि, ए यो खतरनाक छ यसले मार्छ कि भनेर तर्किन पनि पर्दैन। कसैको हातबाट मृत्यु हुन त्यो चाहिँ भगवान हुनलाई चार असंख्य 1 लाख कल्पभरिको यो पारमी पुण्यले गर्दा त्यसैले नै सुरक्षा गरेको हुन्छ। भगवानलाई तर्किराख्न, आफूले आफूलाई सुरक्षा गरिराख्न अरूको हातबाट मृत्यु हुँदैन। भगवानलाई कसले मार्यो भन्ने छ? भगवान भन्ने बित्तिकै कसैले मारेर हुँदैन। त्यसो हुँदा अरहन्त घातक अरहन्तहरूलाई त मार्न सक्छन्, अरहन्तहरूलाई त मार्न र भगवानलाई खुन पिल्लिने समान बनाएको कर्म र सङ्घ फुटाएको कर्म, यिनी पाँचवटा चाहिँ यिनी गरुङ्गा कर्म। यिनी पाँचवटामा एउटा एउटा कर्म छ भनेदेखि चाहिँ एउटा एउटा कर्म भयो भन्ने बित्तिकै त्यो व्यक्तिलाई चाहिँ गरु कर्मले फल दिन्छ, यिनी अरू कर्मले फल दिँदैन। गरु कर्म भयो, भारी कर्म भयो। भारी कर्म धेरै प्रष्ट रूपमा भएको हुँदाखेरि यिनी सबै कर्म कमजोर भइदिए, यसैले फल दिन्छ। हो यो गरु कर्मले फल दिने बित्तिकै अविची नरक फल दिन्छ। कहाँ दिन्छ? अविची नरक, लोहकुम्भी, यिनी नरक हुँदी। देवदत्त हो भने अविची नरक, उनी पञ्च अनन्तरीय कर्म भएका। भगवानको पालाका अजात शत्रु हो भने लोहकुम्भी नरक। कुन नरक? उनी पितृघातक कर्म भएका, पिता मारेका, आफ्ना पितालाई मारेर राजा चढेका अजात शत्रु यिनी। तर पछि त भगवानको शासन भेटे, भगवानको उपदेशलाई जाने, भगवानमाथि श्रद्धा बहुत भयो। पृथक जन्म भगवानमा श्रद्धा भएका व्यक्तिमा हेर्ने भने अजात शत्रुलाई भेट्ने कोही पनि छैन, त्यतिसम्मका भएपछि त। अनि भगवान छौन्जेल पनि परिपूर्ण रूपमा उनले सेवा गरे, विहार दान गर्ने, भोजन दान गर्ने, शासन गर्नको लागि के चाहिन्छ पछिबाट सम्पूर्ण उपकार गर्ने, उनले मद्दत गर्ने। भगवान परिनिर्वाण भइसके पश्चात पनि यो शासन सुरक्षा गर्नको लागि, शासन नहराउनको लागि सङ्घहरूसँग सल्लाह लिएर सबै सङ्घ जुटेर शासन भनेको भगवानको उपदेश, भगवानको उपदेश रह्यो भने शासन रह्यो, भगवानको उपदेश हरायो भने शासन हरायो, भगवानको उपदेश रह्यो भने, भगवानको उपदेश हरायो भने, त्यही भएर भगवानको उपदेश जहाँसम्म रहन्छ तहाँसम्म संसारमा भगवान रहनुहुन्छ, भगवान भए बराबरै हो अरे। भगवानको उपदेश जहाँसम्म रहन्छ तहाँसम्म भगवान भए बराबरै हो। अहिले अब साँच्चै हेर्ने भने भगवान त साँच्चैमा त हुनुहुन्न, तर भगवानका उपदेश भएकाले गर्दा भगवानको शासन रहिरहेकै छ। भगवान त अहिले हुनुहुन्न, वापिस पनि अब आउनुहुन्न, वापिस पनि आउनुहुन्छ त भगवान पनि हुनुहुन्न, अब वापिस पनि आउनुहुन्न। किन उहाँ निर्वाणमय हुनुभयो। निर्वाणमय भइसक्नु भएको हुँदा यहाँ मनुष्यलोकमा अहिले भएको थाहा छ, परिनिर्वाण भइसकेपछि अब केही पनि थाहा छैन। निर्वाणमा लीन हुनुभयो, निर्वाणमय हुनुभयो। र अहिले यो देशनाको समयमा एकछिन फोनहरू बन्द गर्नुभयो भने अरूलाई बाधा पर्दैन, नभए चाहिँ फोन बजेकाले गर्दा कसैलाई धर्म सुन्नमा बाधा पर्न सक्छ र धेरैको कल्याण चाहेर फोनलाई एकछिन बन्द गरिदिनुहोस्। र विशेष गरी अघि कहाँ पुग्यो, धन्य रहन थालेको। र भगवान हुनुहुन्छ, भगवानको शासन छ, भगवान भए बराबरै हो अरे। तर भगवान चाहिँ सिर्फ अहिले उपदेशको रूपमा मात्रै हुनुहुन्छ, साँच्चै भगवान चाहिँ हुनुहुन्न। साँच्चै भगवान चाहिँ हुनुहुन्छ त? त्यसो भए अहिले ए भगवानले शक्ति बताउनु भयो भन्ने आधुनिकमा हुन्छ, ए यहाँ त भगवानको शक्ति नै जागेर आओ भन्ने कोही कोही ठाउँमा त आउँछ होइन, ए यहाँ त भगवान उत्पत्ति हुनुभयो, परमुखिया भगवान उत्पत्ति हुनुभयो भन्ने पनि छ कि छैन? यहाँ भगवान उत्पत्ति हुनु, यहाँ के उत्पत्ति हुनुभयो जति नै भने पनि भगवान अब फेरि वापिस आउनुहुन्न। अब आउने भगवान चाहिँ अरे मित्रीय यो कल्पमा यो यतिखेर होइन, पछि यो शासन हराएर अनि मनुष्यको आयु 10 वर्षको पुग्छ, 10 वर्षको आयुबाट आस्ते आस्ते बढ्दै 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 20 वर्ष, 40 वर्ष, 80 वर्ष, 100 वर्ष, 1000 वर्ष, 10,000 वर्ष, लाख वर्ष, 10 लाख वर्ष, करोड वर्ष, 10 करोड वर्ष, अरब वर्ष, 10 अरब वर्ष, खरब वर्ष, 10 खरब हिसाब गर्दा गर्दै गनेर नसकिने असंख्यमा पुग्छ। त्यो आयुबाट फेरि 100 वर्षमा 1 वर्ष घट्छ, 100 वर्षमा 1 वर्ष घट्छ, घट्दै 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 1 लाख वर्षको आयुमा आइपुग्दाखेरि, 1 लाख वर्षको आयुमा आइपुग्दा बल्ल त्यतिखेर अरिमित्रीय भगवान उत्पत्ति हुनुहुन्छ। ब्राह्मण कुलमा उत्पत्ति भएर 500 वर्षको उमेरमा गृहस्थी भएर एउटा 1000 वर्षको उमेर पुग्दा एउटा छोरो जन्मेर, छोरो जन्मिने बित्तिकै त्यागी भएर जङ्गल गएर 6 दिनसम्म दुःख र चर्या गरेर सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरेर 80,000 वर्षसम्म शासन फैलाएर प्रचार गरेर 24 असंख्य 80 करोड 1 लाख उहाँले यसरी छुटकारा गराएर परिनिर्वाण हुनुहुन्छ भन्ने कुरा त्यो अनागत शास्त्रमा त्यसरी आउँछ। अहिले यो बीचमा चाहिँ भगवान उत्पत्ति, अहिले यो बीचमा उत्पत्ति हुनुहुन्छ त कहाँका भगवान त बहुत शक्ति ठुला भगवान भन्ने पनि लोकको भनाइमा त ए उहाँका त पुरा दगोची भया हुनुहुन्छ, यहाँका भया त के हो भन्दा भगवान भगवानमा पनि पुरा शक्ति प्याइने गर्नुपर्ने जस्तो र त्यस्तो खाले पनि जो लोकको हातमा आइपुग्दाखेरि त्यहाँसम्म पुर्याउँछन्। तर साँच्चैमा अब भगवान यतिखेर हुनुहुन्न, तर भगवानको प्रतिनिधि यतिखेर भगवानका उपदेशहरू छन्। भगवानले पनि त्यही भन्नुभएको छ, आनन्द म परिनिर्वाण भइसकेपछि तिमीहरूको लागि मेरा उपदेशहरू गुरु बन्नेछन्। इमे च धम्मो च विनय च मम चयन सत्था आनन्द। हे आनन्द, इमे च अहिले जो मैले उपदेश गरिएका धम्मो च धर्महरू जो छन्, विनयो च मैले जो प्रज्ञप्ति गरिएका विनयहरू जो छन्, यिनी सबै मम चयन म भगवान परिनिर्वाण भए पश्चात व तिमीहरूको लागि सत्था गुरु बन्नेछन्। तिमीहरूका गुरु नै यिनी उपदेश हुन्। पछि कुनै समस्या परेर आयो, निर्णय गर्न पर्यो, यिनी मैले उपदेश गरिएका नै तिमीहरूले निर्णय गर्नु भगवानले। यतिखेर मुख्य गुरु चाहिँ धर्म, मुख्य गुरु चाहिँ धर्म। धर्मलाई मुख्य गुरु जान्न सकिएन भने कोही आचार्य मतबाट पनि गल्ती हुन सक्छ। कोही केबाट? आचार्य मत भनेको बुझ्नुभयो? पौको जोबाट। हाम्रा गुरु त फल्ना हुन्, फल्नाले भनेको मात्रै मान्छौँ, अरूले भनेको व्यक्ति तानिनाले आचार्य मतबाट। आचार्य मतबाट पनि हाम्रा गुरु फल्ना हुन्, फल्ना बाहेक हामी कसैलाई हिसाबमा हाल्दैनौँ, अन्तिम भगवानलाई पनि। कोही कोही त्यस्तो पनि हुन पुग्छ। ए भगवानको बाणीमा यो छ भन्दा पनि होइन, भगवानको बाणीमा भएको या हो या होइन, बरु उहाँले भनेको चाहिँ हो, त्यस्तो हुन जान्छ। त्यसो हुँदा र शासन जब ओह्रालो लाग्न थाल्यो, गुरु पनि धेरै किसिमका हुन्छन्, धेरै किसिमका हुन्छन्। साँच्चै बुझेर उपदेश गर्ने गुरु पनि छन्, अलिअलि बुझेर धेरै बुझे झैँ गरेर उपदेश गर्ने गुरु पनि, साँच्चै बुझेर उपदेश गर्ने गुरु पनि, अलिअलि बुझेर धेरै बुझे झैँ गरेर उपदेश गर्ने पनि हो। त्यो चाहिँ होसियार गर्नुपर्छ। विशेष गरी साँच्चै बुझेर हो कि या बुझे झैँ गरेको आफूले त्यो जान्न सकिँदैन, र भगवानका उपदेशमा के छ त्यसलाई चाहिँ जान्न कोसिस गर्नुपर्छ। भगवानको उपदेशसँग विरोधी छैन भने त्यो सबै सही नै हो, भगवानको उपदेशसँग विरोधी छ भने सही होइन। त्यही भएर भगवानले म परिनिर्वाण भए पश्चात मेरो जग्गामा अहिले जो मैले उपदेश गरेका धर्महरू छन् हो यिनी चाहिँ तिमीहरूका गुरु बन्ने छन्। भगवानको जग्गामा गुरु भन्ने चाहिँ भगवानको उपदेश, भगवानको जग्गामा गुरु भन्ने के हो? त्यही भएर अजातशत्रु राजाले हो यिनी उपदेश नहराउन्, भरे यिनी उपदेश हराउने हुन् कि भनेर उतिखेरै 500 अरहन्तहरू जुटाएर संगायन गरेर इन्डिया राजगृह वेवारा पर्वतमा, त्यही वेवारा पर्वतमाथि टुप्पीमा दुईटा गुफा छन्। हो ती गुफामा 500 भिक्षु 500 अरहन्तहरू जुटाएर त्यहाँनिर भगवानको उपदेश सबै त्यहाँ जम्मा गरेका, संगायन भनेको जम्मा गरेका, उपदेशहरू जम्मा गरेका। के हो? भगवानको उपदेश आनन्दले बुझे जति कति छन् सबै यहाँ चढाउ। महाकाश्यपले त्यसरी सोध्नु, उपालीले बुझेका सबै यहाँ चढाउ। या भगवानले देशना गरे ठाउँमा को को पुगेछ, के के उपदेश गर्नुभएछ, कुन ठाउँमा, ती सबै यहाँ सबैले यहाँ चढाउनु। अनि सबैले भगवानको उपदेश जति सुने जति बुझे जति सबै त्यहाँ चढाएर अनि त्यसलाई यिनी चाहिँ सूत्र भाग, यो चाहिँ अभिधर्म भाग, यो चाहिँ विनय भाग भनेर 3 भाग लगाइदिनु भयो। 3 भाग लगाइदिँदा 3 पिटक भइदियो। कति पिटक? 3 पिटक भनेको तीनटा किताबलाई भनेको 3 भागलाई, यो सूत्र भाग, यो अभिधर्म भाग, यो चाहिँ विनय भाग भनेर 3 भाग लगाइदिँदा 3 पिटक भइदियो। कति पिटक? 3 पिटक। पछि भगवान परिनिर्वाण भएका 100 वर्षपछि कोही अलिकति विनय विरोधीहरू अलिअलि खडा हुँदाखेरि फेरि वैशालीमा संगायन गरेर फेरि यिनी 3 पिटकलाई भगवानको उपदेश जे छन् त्यति मात्रै हामीले सुरक्षा गर्नुपर्छ। भगवानको उपदेशमा थप्न पनि पाइन्न, एउटो घटाउन पनि पाइँदैन। कसैले थप्न पनि पाइन्न, एउटो घटाउन पनि पाइन्न। यदि त्यसमा आफूले आफ्ना बाणी हुनु भने आफ्नो बाणी भिन्दै राख्ने, भगवानको उपदेशमा नमिसाउने। आफ्नो व्यक्तिगत बाणी चाहिँ भिन्दै राख्नु, भगवानको उपदेशमा नमिसाउनु। त्यसरी सुरक्षा गरेर तृतीय संगायनमा भगवान परिनिर्वाण भएका 200-250 वर्षमा सम्राट अशोकले इन्डिया पटनामा संगायन भयो। त्यतिखेर सबै भगवानका उपदेशहरू पछि पछि का व्यक्तिमा स्मरण शक्ति कमजोर हुन्छ, मान्याङ कमजोर भएर जान्छ। बिर्स्यो भनेदेखि एउटा उपदेश हरायो भने एक भगवान हराए बराबरै हो हाम्रो लागि भनेर सबै ढुङ्गालाई खोपेर शिलाक्षर लेखेर राख्नुभयो सम्राट अशोकको पालामा। चतुर्थ संगायन श्रीलङ्कामा उहाँ पनि शिलाक्षर राख्नुभयो। त्यतिखेरको शिलाक्षर पछि थाईमा पनि सबै त्रिपिटकै शिलाक्षर बनाएर राख्नुभएको छ, थाई ब्याङ्कक बुद्ध मन्थनमा। र यसरी सबै शिलाक्षर बनाएर उहाँहरूले पछि नहराउनको लागि अनि भगवानका बाणी जे जस्तो छ त्यस्तै नै हामीले सुरक्षा गर्नुपर्छ। या भगवानका बाणीमा अरू अरू ठुला ठुला भन्तेहरूका बाणीहरू, अरहन्तहरूका बाणीहरू पनि छन्, तिनलाई अर्थकथाको रूपमा राख्ने, टीकाको रूपमा राख्ने, भगवानका बाणी भगवानकै उपदेशमा राख्ने भनेर यसरी भगवानका बाणी, अर्थकथा, टीका भनेर यसरी छुटेर आयो त्यहाँबाट। अर्थकथा भनेको अरहन्तहरूका बाणीहरू, अरहन्तले फेरि त्यो भगवानको उपदेशलाई नै लिएर बुझ्न अलि त्यतिमा बुझ्न नसक्नेलाई अलिकति फिजाएर बताइदिनु भएको अर्थकथा, त्यसलाई अझ धेरै फिजाएर दिनुभएको टीका हो नि चाहिँ अर्थकथा टीकाको रूपमा त्यसरी राख्नुभएको छ। र हो नि भगवानका बाणी आजसम्म छन् भने आजसम्म भगवान हाम्रो साथमै हुनुहुन्छ। जसले भगवानका बाणीलाई सुन्छ, मनन गर्छ, धारण गर्छ, यिनी भगवानका उपदेश नै फेरि सुन्न पाइँदैछ भने हामीले भगवानका बाणी सुनिँदैछ, भगवानको ओवाद, भगवानको उपदेश हामीलाई मिल्दैछ भन्न सकिन्छ कि सकिन्न? भगवानका उपदेश हामीलाई मिल्दैछ भन्न सकिन्छ। त्यसो हुँदा भगवानका उपदेशहरू कुनै किताबहरू लेख्न पर्यो भने पनि यत्तिकै निकाल्न पाइन्न, थप्पा पो हाल्ने उनको कसैले कसैले त्यसमा धेरै थप्पा बनाए भनेदेखि आखिर भगवानका बाणीमा आफ्नो थप्पाले गर्दाखेरि भगवानका बाणी सबै बिग्रिन जान्छ अनि मान्छेलाई यो हो कि यो हो भन्ने पुग्छ। त्यही भएर अनि कोही अगाडिका कुरा र पछाडिका कुरा नमिल्ने हुन्छ। अगाडि एक प्रकारको छ, पछाडि एक प्रकारको छ भनेर विरोधी भयो कि भएन? त्यही भएर थप्पा एउटै पनि लेख्न पाइँदैन। पाइन्छ त? पाइँदैन। त्यसो गर्दै आजसम्म अहिले छैटौँ संगायन भयो। छैटौँ संगायनसम्म यिनी भगवानको उपदेशहरू फेरि एउटै देशले निर्णय गर्न पाइन्न। सबै जति छन् थेरवादी देशहरू, भगवानको उपदेश सुरक्षा गरेका देशहरू सबै जुटेर तमको देशमा सुरक्षा गरेको कस्तो छ, यहाँ कस्तो छ, उहाँ कस्तो छ, सबैतिरका जुटाउँदा सही भयो कि भएन? हो त्यसलाई म तमहरूलाई सोधिनँ नि, सही भयो कि भएन भनेर राम्रो त्यसलाई परीक्षा गरेर जाँच गरेर यो सही भयो भनेपछि बल्ल त्यसलाई चाहिँ संगायनबाट पारित हुन्छ। हो त्यसरी सुरक्षा गरेको। आफूलाई जे लेख्न मन लाग्यो उही आफ्नो कल्पना लेख्दै शास्त्र बनाउँदै चाहिँ पाइन्छ त? आफ्नो कल्पना लेख्दै शास्त्र बनाउन पाइँदैन। यदि त्यसरी बनाउन पाइएको थियो भने आज बिग्रिसक्थ्यो। किन आफू आफ्नो लेखकले आफू आफ्नो कल्पना थप्दै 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 आखिरी भगवानको बाणी पनि आखिरी सबै बिग्रेर जान्छ। थप्पा पुग्दै गयो भने, थप्पा धेरै भयो भने भगवानको बाणी पनि के भएर जान्छ? बिग्रेर जान्छ। भगवानले उपदेश नगरेको भने भगवानले उपदेश गरे झैँ गराइयो भने बिग्रेर जान्छ। त्यसो हुँदा नबिग्रिनको लागि जसको तस सुरक्षा गर्नुपर्छ। हो त्यो सुरक्षा गरेको धर्म आजसम्म भएको हुनाले तब हामीले ती भगवानका बाणी फेरि सुन्न पाइँदैछ। अहिले हामी भगवान परिनिर्वाण भए तापनि हामीले भगवानको दर्शन धर्मबाट गर्न पाइएको छ। आँखाबाटको दर्शनले त त्यति कल्याण छैन, धर्मबाटको दर्शनले बल्ल कल्याण छ। आँखाबाटको दर्शनले कल्याण यदि परिपूर्ण कल्याण थियो भने देवदत्त अभिजी जाने थिएनन्। जान्थे? जाने थिएनन्। अजातशत्रु बिम्बिसार राजा सोतापन्न हुन्, भगवानलाई निमन्त्रण गरेर भोजन दान गरिराख्दै, त्यही पनि भगवानलाई देख्न त देखेथे, भगवान छँदा छँदै पनि देवदत्तलाई भगवान मान्नाले आखिरी बाउ मार्ने सम्ममा पुगे। भगवान गल्ती भयो उनको मानाइमा। भगवान कसैले गल्ती भगवान मान्ने पनि थिए कि थिएनन्? गल्ती भगवान मान्ने पनि थिए। अब भगवान बुद्ध छँदा छँदै देवदत्त भगवान हुन्छन् त? संसारमा दुई भगवान हुन्छन् त? एक भगवान मात्रै। एक भगवान छँदा छँदै भगवानलाई नचिन्दाखेरि गल्ती भगवान मान्न थाले। सही भगवानलाई नचिन्दा कसो हो? गल्ती भगवानका उपदेश पनि कस्ता हुन्छन्? गल्ती भगवानको उपदेश पनि गल्ती, सुनाइ पनि गल्ती, बुझाइ पनि गल्ती, बाटो पनि गल्ती, हिँडाइ पनि गल्ती, आचरण पनि गल्ती, अनि मर्ने बेला त यता न उता, मर्ने बेला त यता हो कि यता हो, स्वर्गीय हुने हो कि खस्ने हो, टुङ्गै छैन। कोही कोही स्वर्गीय भन्ने पनि आउँछ कि आउन्न? कोही कोही खसेका पनि छन् कि छैनन्? स्वर्गीय भएका पनि आफ्नो पालामा चाहिँ कसो, आफ्नो पालामा खस्ने कि स्वर्गीय हुने? किन बाटै अलमल भयो। अहिले देवदत्त के भए? खसे, मट्टीभित्र भाँसिँदै गए। हो त्यसरी अजातशत्रुले त्यतिखेर भगवानको शासन, भगवान परिणिमा हुने बित्तिकै उनलाई संसार अन्धकार जस्तो भयो। धम्म चक्षुम अन्तर्धायोति, आनन्दले पनि धर्मका आँखा सूर्य उदय जस्ता हुनुभएको भगवान अहिले अस्ताएका सूर्य जस्तो अन्धकार संसार भयो, सूर्य अस्ताए जस्तो धर्मका आँखा अन्धकार भयो। आनन्दले पनि अजातशत्रुले पनि अब धर्मका आँखा अन्धकार हुनुभए भनेर अनि त्यहाँबाट उहाँले यो संज्ञान गरेर यो धर्म जेको त्यो सुरक्षा गर्नुपर्छ। भगवानको उपदेश जतिको किम्मत अर्को केही पनि छैन। एउटा एउटा बाणीको किम्मत कति हो कति छ। त्यसो हो त हामीले सुरक्षा गरिदिने भने पछि आउने भावी सन्तानहरूले बुझ्न सक्छन् भनेर तपाईँ हाम्रो लागि उहाँहरूले सुरक्षा गरिदिनु भएको, तपाईँ हाम्रो लागि हो। त्यो सुरक्षा गरिदिनु भएको हुनाले हामीले सङ्घम शरणम गच्छामि, त्यत्तिकै हामीले सङ्घम शरणम गच्छामि होइन, सङ्घको म शरण पर्दछु। किन शरण पर्ने? भगवानका बाणी आजसम्म जेको ते सुरक्षा गरेर राखिदिनु भएको हुँदाखेरि तपाईँ हामीले हो यो सुन्न पाइयो, बुझ्न पाइयो। हो त्यो सुन्न बुझ्न पाइएको हुँदाखेरि भगवानको उपदेश हामीले सिधै नै बुझ्न पाइएकोले गर्दा हामीले पनि आफ्नो जिन्दगीलाई पार बनाउने मार्ग भेटिन्छ कि भेटिन्न? निर्वाणसम्म प्राप्त हुने मार्ग भेटिन्छ कि भेटिन्न? यो अहिले कसको उपकार हो? सङ्घको उपकार हो। त्यसलाई बुझेर यिनी पुङ्गीहरू नभन्नुहोस् नि। सङ्घम शरणम गच्छामि एउटा मुखले भन्ने, अर्को मुखले चाहिँ यी पुङ्गीहरू भन्ने नि, आफ्नै शब्द आफैले विरोधी गरेको भइन्छ। र त्यसो हुँदा हो त्यो उपकारलाई जान्नु। भगवानको पालादेखिबाट नै अब यसरी सङ्घहरूले आजसम्म यो शासन सुरक्षा गरिदिनु भएको हुँदाखेरि हामी उहाँहरूको शरण पर्दछौँ। र अहिले अजातशत्रुले त्यतिसम्म भगवानको शासनमा उनले काम गरेर आएका, सम्पूर्ण आफ्नो काम त्यागेर भगवानको शासन सुरक्षाको लागि उनले कोसिस गरेर आएका हुन् अजातशत्रु। सङ्घहरूले प्रथम संज्ञान गर्दा सबै चतुर्पचय पछिबाट अजातशत्रुले दान गरेका हुन्। विहार, चिवर, औषधि, भोजन सम्पूर्ण के चाहिन्छ भनेर चाहिने जति सबै जो गुफामा अन्धकारमा बत्तीहरू जताततै झिलिमिली उज्यालो हुनको लागि अहिलेको जस्तो बिजुली नभए तापनि उस बेला अनुसारको सबै तन्ज मन्ज अजातशत्रुले गराइदिनु भएको हो। त्यो पुण्यले गर्दा अविचे नरक पर्ने लोहकुमी मात्रै परे, अविचे नरक पर्ने चाहिँ लोहकुमी मात्रै परे, अविचीसम्म पल्ले फालो हुन चाहिँ पुगेनन् त्यो पुण्यले। तर पनि त्यति पुण्य गरेका व्यक्ति पनि गरुक कर्म भइसकेकोले गर्दाखेरि उनी नरकबाट बच्न चाहिँ सकेनन्। त्यही भएर गरुक कर्म भयो भनेर बच्ने उपाय छैन, नरकबाट बच्न सकिँदैन। लोहकुम्भी नरक भन्ने जान्नुहुन्छ होइन? लोहकुम्भी जान्नुहुन्छ होइन? हिजो भनेको नरक तल यहाँ सुरुकबाट डुब्दै जाँदा तल पुग्न कति वर्ष अरे, अनि पिँदाबाट फेरि माथि आइपुग्न कति हो? त्यो लोहकुम्भी नरक। त्यो चाहिँ अलिकति दुःख कम्ती भएको नरक, पल्ले फाल चाहिँ होइन। त्यो पल्ले फाल चाहिँ अविची, पल्ले फाल चाहिँ के हो? अविची। र हो यो गरुक कर्म भयो भनेदेखि त अरू उपचार छैन उसको लागि। उसको लागि चाहिँ अन्तिम देवलोक जाने बाटो पनि बन्द गरिदिरहेको हुन्छ यो गरुक कर्मले। गरुक कर्म छ नसरे अरू कुनै कर्मले पनि फल दिन सक्दैन। यिनी पापपट्टिका पाँचवटा, पुण्यपट्टिका भने झान लाभी, ज्ञान लाभी, ध्यान सिद्धि भएका या प्रथम ज्ञान द्वितीय ज्ञान यो श्रोतापन्न सकृदागामी ज्ञानमा पुगिसकेका हो भने हो तिनी अपाय जाँदैनन्। ऊ चाहिँ प्रथम ध्यान सिद्धि गरेका, द्वितीय ध्यान सिद्धि गरेका होइन चाहिँ गरुक कर्म भइदिन्छ। के भइदिन्छ? पुण्यपट्टिको। यदि प्रथम ध्यान द्वितीय ध्यान सिद्धि भएको व्यक्ति हो भने मृत्यु पश्चात ब्रह्मलोक जान्छ। अरू यिनी आचिन्न कर्मले, आसन्न कर्मले, आचिन्न कर्मले, कथार्थ कर्मले फल दिँदैन। त्यो चाहिँ यता मृत्यु यता प्रतिसन्धि फल दिने कर्म। नम्बर 1 मा गरुक कर्म। के कर्म? गरुक कर्म भन्ने बुझ्नुभयो भने। नम्बर 2 मा आसन्न कर्म। आसन्न भनेको मर्ने बेलामा नजिकैमा फल दिने कर्मलाई आसन्न कर्म भनिन्छ। मर्ने बेला नजिकैमा फल दिने कर्म। आचिन्न कर्म भनेको दैनिक गरिरहेको कर्म, दिनौँ गरिरहेको कर्म। दिनौँ या अकुशल गरे पनि अकुशल आचिन्न हुन्छ, कुशल कर्म गरे पनि कुशल आचिन्न हुन्छ। दिनौँ गरिरहेको कर्मलाई आचिन्न। यदि कसैले नियम नटुटाइकन बिहान बेलुका भगवानलाई राम्रो प्रकारले बत्ती बालेर शुद्ध जल अर्पण गरेर, अब सस्तो खाले त पानी त सस्तो छ नि होइन, भगवान यो शुद्ध जल मैले श्रद्धाले भगवानलाई अर्पण गर्दैछु, यो शुद्ध जल लिइदिनुहोस् भगवान, हो यो अन्धकारलाई दूर गर्नको लागि यो बत्ती मैले दान गर्दैछु, उज्यालोको लागि यो बत्ती दान गर्दैछु, यो बत्ती स्वीकार गरिदिनुहोस्। बत्ती के को लागि दान गरेको? उज्यालोको लागि दान गर्दैछु, यो बत्ती स्वीकार गरिदिनुहोस् भगवान। त्यसरी बत्ती बालिदिनु। र कोही कोही व्यक्तिले त अब जब घाम लाग्यो अनि बल्ल बत्ती बाल्ने अरे, उज्यालो भएपछि नि उल्टो छ नि कसैको चाहिँ। बत्ती दान गरेको नै के को लागि हो? इमम दीपजलम, यो दीपको ज्वालो, यो अन्धकार विनाशकम, अन्धकारलाई नाश गर्नको खातिर, अन्धकारलाई नाश गर्ने भएको हो, यो मैले उज्यालो दान गर्दैछु हजुरलाई भनेर दान गरियो भने अन्धकारमा दान गरियो भने उज्यालो दान भयो कि भएन? उज्यालोमा दान गरियो भने उज्यालो दान भयो त। दान नगरे पनि छँदैछ नि, दान नगरे पनि छँदैछ, बरु त्यो ममतीबाट गएको धुवा मात्रै पुग्ला। बत्ती दान गर्नु अँधेरैमा बालेर दान गर्नु, बत्ती दान गर्नु अँधेरैमा दान गर्नु। त्यसमा अब धुपहरू बाल्न पर्यो भने सुगन्धको लागि नि, भगवानलाई पुल्ठो लगाउनलाई कोही कोही हुन्छ नि मुस्लै बोकेर चाहिँ पुरा भगवानलाई धुवा मण्डल बनाएर, त्यस्तो पनि छ कि छैन कोही कोही ठाउँमा? त्यस्तो धुवा बनाएर आफू त्यहाँ त्यो धुवामा बसेर त साँच्चै भगवान भएदेखि भगाइएको नि हामीले। कोही कोही त्यस्तो छ, ए भगवानलाई धुप बालेको भएर पुरा मुस्तो लगाएर चाहिँ छेउमा पुरा धुवा लगाएर सबै भगवानको त्यो मूर्ति नै बिग्रेर हुन्छ कसैको। सुगन्धलाई भए भइगयो नि, बरु अत्तरहरू के के अर्पण गरे पनि हुन्छ कि हुन्न? अहिले धुवा लगाउन दान गरेको कि बसाउनको लागि हो? अहिले धुप दान गर्नको भगवानलाई धुवा लाउन कि बसाउन हो? श्रद्धाले बसाउन दान गरेको त राम्रो हो नि, पुरा मौरीलाई धुवा लगाए चाहिँ राम्रो होइन हो। त्यो चाहिँ आफूले अलिकति होसियार गर्नुपर्ने नि, आफूले बसाउनको लागि, सुगन्धको लागि, किन सुगन्ध भन्दा दुर्गन्ध यो ठाउँमा नहोस्, सुगन्ध होस् भनेर त्यसरी दान गरिएको। र बत्ती पनि अन्धकार दूर गर्नको लागि यो बत्ती दान गरेको। अब दिउँसोमा गएर यो अन्धकारलाई नाश गर्नलाई यो बत्ती मैले दान गर्दैछु, उज्यालो दान गर्दैछु भन्यो भने उज्यालै छ भन्दै पनि हुन्छ नि त्यहाँ। कोही त उल्टो पनि छ कि छैन? र बत्ती दान गरेको किन हो? अन्धकार दूर गरेर उज्यालो दान गरिएको। ममती बालेर दान गरिन्छ होइन त? तपाईँलाई चाहिँदा बाल्नुहोस् भनेर पोकै राखिदिनुहुन्छ कि बालेर दान गर्नुहुन्छ? के को लागि बाल्नु भएको कि दस्तुर गर्नुभएको? ए ममती बाल्ने दस्तुर हो नि, दस्तुर हो भन्दा दस्तुरै जान्छ। साँच्चै नै श्रद्धाले उज्यालो दीप दान हो भने चाहिँ अन्धकारलाई दूर हटाउनको लागि उज्यालो दान गरिएको। र त्यो कुरा बुझ्नु पऱ्यो। केही काम पनि यो किन गरेको भन्दा गर्न पर्थ्यो, यो दस्तुर हो भन्ने खाले चाहिँ त्यसलाई छोडिदिनुहोस्। आफूले गर्दै गरेको काम चाहिँ जान्नुपर्छ। मैले गरेको कामले कल्याण छ कि छैन, यो के कारणले गरेको, यो काम गर्नाले फाइदा कति छ या फाइदा छ कि हानि छ, पहिला हेर्नुहोस्। जे काम गरे पनि यो काम गर्नाले फाइदा छ कि छैन, फाइदा छ कि हानि छ, फाइदा छ भने केमा फाइदा गर्छ हो। यो विवेक ज्ञानलाई अगाडि सारिएन भने आखिरी दिनभरि पनि ममते जताततै उसरी भगवानका छेउछेउमा सबै ममतेका कचडा फोहोर बनाएर छोड्यो हिँड्यो, त्यस्तो पनि हुन्छ नि त कोही कोही ठाउँमा। नेपालमा हेर्ने भने काठमाडौँमा त्यो घरका अगाडि त्यो बाटामा यसो पूजा गर्ने वेदी जस्तो बनाए, त्यहाँ पूजा गरे, गाडी पनि त्यहीँबाट हिँडेछन्, साइकल पनि मान्छे पनि त्यहीँबाट हिँडेका छन्। अनि एकछिन त्यहाँ रातै बनाए अनि लड्डुहरू चढाए, अनि घरकै अगाडि त्यो सामुन्नेमा ढोकानेरी चढाए अनि भित्र पसे। एकजना त मैले सोधेँ भने होइन तपाईँले यो बाटामा यो के गर्नुभएको? यहाँ पूजा गरेको नि। होइन बाटाबाट किन यसरी गाडी मान्छे हिँड्छ, यो लड्डु कुकुरले आएर खान्छ, बरु एक जग्गा माथि यसो भगवानको थान बनाएर राम्रो प्रकारले श्रद्धा भक्तिले त्यसरी गर्दा हुन्न, कहाँ भगवान त यहाँ दैलाबाट घुस्छन् नि अरे, भगवान त कहाँबाट अरे त्यो काठमाडौँमा, अनि दैलाबाट साँच्चै आउँछ नि त, यहाँ लक्ष्मीलाई बोलाएको अरे, लक्ष्मीलाई यो बाटो बोलाएको अरे कि यहाँबाट यसरी बाल्यो, बालबाट फाइदा चाहिँ के हुन्छ त लक्ष्मी आएर भनेर फेरि सोधेँ। लक्ष्मीलाई बोलाएपछि धन धेरै मिल्छ, लक्ष्मीलाई बोलाएपछि धन धेरै मिल्छ। त्यही भएर नेपाल के, त्यही भएर नेपाल महाजन देश भएको होला भनौँ कि जस्तो भएको थियो, त्यहाँभन्दा भन्न पनि भएन नै। लक्ष्मीलाई धेरै बोलाउँछ धन धेरै मिल्छ भन्दै, तर महाजन हुन चाहिँ सके छैन। जसले चाहिँ बोलाएकै छैन तिनी देशहरू चाहिँ आधुनिकमा त्यति विवेक गऱ्यो भने थाहा हुन्थ्यो, तापनि अझ कसैले त त्यो पानी, त्यो मैला पानी बग्ने नालामा त्यो प्लेटफर्म मुनि त्यो प्लेटफर्म एउटा जस्तो उक्काए अनि त्यहाँनिर सानो खाल्टो बनाएछन्, एउटा ढुङ्गो राखे अनि त्यहीँ पूजा गरे माने, अनि पानीको भला आउँदा बगाएर लान्छ, फेरि अर्को दिन अर्को ढुङ्गो ल्याएर राखे। त्यस्तो पनि छ। यो नेपाल जानुभएकोले देखिराख्नु भएकै छ। त्यो बाटाबाट घर, त्यो घरका अगाडि त्यो रातै भएको देख्नुभएको छ हैन, गएकालाई देखिन्छ नि त्यो स्वागत गरेको अरे त्यहाँ धुप बत्ती बालेर हो, त्यस्तो स्थितिमा छ। अब त्यो बाटामा गाडी झैँ हिँडिराखेको छन्, कसरी भित्रबाट श्रद्धा जाग्छ? जाग्छ त? जाग्दैन। त्यसो हुँदा आफूले के काम गरेको हो, यसबाट फाइदा के छ या हानि के छ, फाइदा छ कि छैन, कल्याण छ कि छैन, मैले के को उद्देश्यले के काम गर्दैछु, आफूले गरे पछिको काममा होस र ज्ञान सँगसँगै लगाइदिनु। हाम्रा पुर्खाले गर्छ र हामीले गरेको हो भने आखिरी बिल्लो छोपाइमा पुगिन्छ। केमा पुगिन्छ? बिल्लो छोपेको त सुन्नुभएको छ होइन? पहिला पहिला श्राद्ध गर्दा बिल्लाले सतायो अरे। यता श्राद्ध गर्दाखेरि अब दुधकोमा पकाएको हुँदाखेरि त्यो बासनले बिल्लो आयो खान, सतायो, उता हटायो, गर्दा गर्दै यसले चाहिँ यो श्राद्धमा दुःख दियो भनेर चाहिँ डोकाले छोपेर श्राद्ध गरे। अनि त्यहाँबाट अब आइसल पनि ए त्यो बिल्लोलाई छोपिहाल है, यसले सताउँछ भनेर श्राद्ध नगर्दै बिल्लो छोप्नु पर्यो। अनि त्यहाँबाट त्यसो गर्दा गर्दा बाउ मरेर गयो, छोराको पालामा घरमा बिल्लो थिएन। अनि त्यहाँबाट श्राद्ध आयो भन्दाखेरि बिल्लो श्राद्ध आउनुभन्दा अगाडि बिल्लो खोज्न जानु पर्यो। के गर्न जानु पर्यो? किन चाहियो बिल्लो भन्दा हाम्रो त बिल्लो छोपेर डोकाले छोपेर बल्ल श्राद्ध गर्छौँ नि हामीले। बिल्लो नछोपे हुन्न भन्दा हुँदैन, बिल्लो नछोपे हुन्न त भन्दा हुँदैन। त्यसो बिल्लो नछोपिकन गरे श्राद्धै सफल हुन्न त भन्दा हुन्न नि, हाम्रो त दस्तुरै बिल्लो छोप्न पर्छ। आखिरी जुन उनको बाउले गरेको के कारणले गरेथे भन्ने कुरालाई छोराले त्यो थाहा नहुँदाखेरि बिल्लो आखिरी श्राद्ध आउनभन्दा अगाडि बिल्लो खोज्न पर्ने भयो। श्राद्ध आउनभन्दा अगाडि के गर्नुपर्ने भयो? असल त के कारणले यो काम गर्न परेको थियो त्यसरी खोज्न पर्छ। यो काम किन गरेको, पहिला के कारणले गरेका थिए, अहिले त्यो आवश्यक छ कि छैन हेर्न पर्यो नि त। आधुनिकमा त्यो आवश्यक छ कि छैन हो त्यसरी हेर्न पर्यो। अहिले पनि खोज्न जाने, अहिले भनेको कुरो बुझ्नु हो। आफूले केही काम गर्दा पनि होस र ज्ञान सँगसँगै लगाउनु। यो त हाम्रो दस्तुर हो भन्ने कुरा चाहिँ त्यसमा नअल्झिनु, दस्तुर होमा नअल्झिनु। यो पहिला के कारणले गरेको थियो, के को कल्याणले गरेको थियो, के कल्याण हुन्छ, यसले कल्याण गर्छ कि हानि गर्छ, त्यसलाई पहिला विचार गर्नु। कल्याण गर्छ अपनाउनु पर्छ, हानि गर्छ त्याग्नु पर्छ। कल्याण पनि छैन हानि पनि छैन भने फाल्टु भयो। के भयो? कल्याण गर्ने मात्रै आफूले त्यसलाई अपनाउनु पर्छ। के कामले आफूलाई हित हुन्छ, आफ्नो कल्याण या परिवारको कल्याण या अरूको छिमेकीको कल्याण, आफ्नो सङ्घ समाजको कल्याण, आफ्नो जातीयको कल्याण, सबैको कल्याण हुने काम गर्ने। आफ्नो कल्याण त छैन तर जातीयको कल्याण छ, गर्ने त्यो काम पनि। र आफ्नो अरूको कल्याण त छैन, आफ्नो कल्याण छ गर्ने। आफ्नो कल्याण छ अरूलाई बाधा छ नगर्ने। आफ्नो कल्याण हो अरूलाई बाधा छ त्यो पनि, आफ्नो पनि कल्याण अरू पनि कल्याण हो भने त झन् राम्रो। त्यही भएर जे काम गरे पनि आफूले सबैको भलो हुनेलाई अगाडि पहिला त्यसलाई विचार गर्नुपर्छ। र सबैको भएन आफ्नो मात्रै हुन्छ भने पनि गर्नु, भलो छ नि त। लौकिकमा कल्याण छ ठिकै छ गर्नु, लोकोत्तरमा कल्याण छ गर्नु। लौकिकमा पनि राम्रो धन सम्पत्तिहरू परिपूर्ण हुन्छ त ठिकै छ गर्नु लौकिकमा। लोकोत्तरमा कल्याण छ त पुण्य धेरै मिल्छ गर्नु, निर्वाण जाने मार्ग हो गर्नु। कल्याण अकल्याण पहिले ज्ञानले विचार गर्नु। एउटा काम गर्नुभन्दा अगाडि त्यसबाट फाइदा कति छ, फाइदा हानि कति छ पहिला त्यसरी विचार गर्नु। विचार गरेर गरेदेखि गल्ती हुन्छ त? विचार गरेर गरेदेखि गल्ती हुँदैन। त्यस कारणले विचार गर्नलाई ज्ञान अग्रसर हुनुपर्छ। विचार गर्नलाई के अग्रसर हुनुपर्छ? ज्ञान अग्रसर हुनुपर्छ। र गर्दै क्यारे हो त्यस्तो खाले छ नि त कोही कोही। पहिला पहिला हाम्रै घरमा एकजना व्यक्ति आए, माताजी बिमारी हुँदा, ए तपाईँका त कुल बिग्रेछन्, वैशाख पूर्णिमामा तपाईँका बोको चढाउने गरेको रहेछ, बोको चढाउनु पर्छ कुल पूजा गरेर। अनि बोको कसरी चढाउने भन्दा काटेर भोग चढाउनु पर्छ।
ए ती कुल अब बिग्रेर घरमा पनि हानि गरेछन्, अब बोको मारेर उनलाई खुसी भन्दाखेरि बोकालाई हानि भयो कि भएन? एउटाको प्राण हत्या, एकजना चाहिँ गएर के हुने अरे? बोको मरेको र बोको मारेकोमा खुसी हुने कुल पनि कस्तो अप्ठ्यारो खाले कुल परेछन्, आफ्ना पुर्खाले कस्तो अप्ठ्यारो खाले मानेछन् भन्ने त भयो। अनि त्यहाँबाट पछि त मेरो पालामा आउँदा मैले पहिले धर्मै नजान्दैदेखि नै मैले यो काटमार गर्दिनँ, बरु दुःख दिनेसम्म दिन्छन् भने दिउन्, आफ्नै घरमा पालेकोले आफैलाई हानि गर्छ भने पाल्ने चिज चाहिँ होइन भनेर मैले आस्ते आस्ते त्याग्दै गएको। पछि त्यस्तै हानि गरिरहेको थियो। पछि म भिक्षु भएदेखिबाट त्यसको विवरण बुझेर कर्मवाचक पढेर भिन्दै अन्तै जग्गा दिएर घरबाट निकालिदिएको। अब जो आउँछ तपाईँका कुल बिग्रेछन्, कसो अरे? अनि एउटा धामी बोला तपाईँका के भएछन् अरे? तपाईँका कुल सप्रेछन् भन्ने धामी नै भेटाइएन। या धामी पनि उस्तै परेर हो कि कोनी? तपाईँहरूले भेट्नु भएको छ? पहिला त हामी अब सहर बजारमा भए त धामी झाँक्री पनि हुने थिएनन् होला, गाउँ बस्तीमा ऊ होखो याङतिर। अनि एउटा बिमारी भए के भए डाक्टर जानुभन्दा पहिले धामी आउँछन् त्यता फेरि। अनि धामी आयो भने अरूभन्दा कहाँ छ कहाँ तपाईँका त कुल बिग्रेछन्। फेरि यिनी धामीलाई भएन अर्का भनेर तिनलाई बोला, तिनले भने के भएछन् अरे? फेरि सप्रिने कुलै आउन्नन् फेरि घरमा पनि। कसो हो? तपाईँका कुलले यो रक्षा गर्यो भन्ने पनि हानि गर्यो भने चाहिँ हानि गर्ने खाले पर्यो हामी चाहिँ नि। त्यसो त मैले चाहिँ चाँडै बिदा गरिदिएको हो। र अब बोको चढाए पर उनी खुसी हुने, अनि एउटाको बिमार सन्चो हुने अरे। ऊ त बिमारी मात्रै भएको हो नि, बिचरा बोकाको प्राणै हत्या हुन्छ। बरु बिमारीलाई त लाए पुगेछ भने अरू उपायले औषधि गर्ने नि होइन। बोकालाई त बरु अब त्यो बोकाको त प्राणै हत्या हुन्छ, खुनै खान्छन् भने बरु आफ्नो औँलो अलिकति काटेर खुन चाहिँदो भइ त भयो होइन। र त्यस्तो त्यस्तो पनि हुन्छ। आफू नजान्दाखेरि अन्धविश्वासमा लाग्दैखेरि अरूको भाउतोमा प्राण हत्या गर्न पनि पुगिन्छ। पुगिन्छ कि पुगिन्न? कुन हो पाप, कुन हो पुण्य? साँच्चै देवता भएदेखि एउटालाई काटमार गरेकोमा खुसी हुन्छन् त? एउटाको प्राण हत्या गरेकोमा खुसी हुन्छन् त? साँच्चै देवता हो भने खुसी हुन्नन्। त्यो त पाप कर्म हो, नराम्रो कर्म हो। तर आफूले विवेक गरेन र ए हाम्रा परम्परादेखि त यो नगरी हुन्न भन्नेतिर लाग्यो भनेदेखि अनि बोका काट्दै पाप जम्मा गर्दै, बोका काट्दै पाप जम्मा गर्दै अनि मर्ने बेलामा फुर्सा आँखा पल्टाएर तन्किने मात्रै छ। अनि त्यहाँ तन्क्यो, अपाय गयो। किन भन्दा आफूले पाप गरेको गरे हुँदाखेरि हो त्यो हरदम गरिराख्ने, सालिने गरिराख्ने, हरदम दैनिक गरिराख्ने कामलाई आचिन्न कर्म भन्छ। के भन्छ? आचिन्न भनेको दैनिक गरिराख्ने, कुशल होस् या अकुशल होस्। र कुशललाई पनि अघि भने चाहिँ आफूले दैनिक भगवानलाई अब राति नै उठेर, एका बिहानै उठेर अब बत्ती बालेर भगवान यो अन्धकारलाई नाश गर्ने यो उज्यालो म हजुरलाई दान गर्दैछु, अर्पण गर्दैछु, यो शुद्ध जल मैले अर्पण गर्दैछु, यो पानी, यो फुल मैले हजुरलाई अर्पण गर्दैछु। आफूले बिहानै नास्ता बनाएर लिन्छ भने आफूले नलिँदै पहिले सुरु भगवान अब आफूलाई जस्तै बिहानै चाहिन्छ त्यस्तै भगवान पनि तपाईँ हामी जस्तै मान्छेबाट त आचरण गरेर भगवान हुनुभएको होइन त। उहाँलाई पनि बिहानै अरुण भोजनको रूपमा मैले यो अर्पण गर्दछु। र दिवा भोजन पनि आफूले लिनभन्दा अगाडि मैले यो भगवानलाई पहिल्यै सुरु अर्पण गर्दछु, भगवानलाई अर्पण गरेर अनि बल्ल आफूले लिन्छु भन्ने दैनिक दानको पुण्य हुन्छ कि हुन्न? दानको पुण्य हुन्छ। कोही कोही त छन्, कोही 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 जग्गा एक जग्गा मैले सुनेको म पनि थिएँ, एउटा घरमा केरा चढाएका थिए। अब यो केरा त्यो मूर्ति फोटालाई चढाएर के गर्नुहुन्छ, तिनले खान्छन् र छोडी भन्ने पनि थिए। खान्छन् त मूर्ति फोटालाई चढाएर खान्छन्? त्यसो भए चढाएको फाइदा भयो कि भएन? फाइदा भयो कि भएन? अब यस्ता पनि बुझाइदिन पर्यो। अब त्यो केराहरू नरिवलहरू के के बनाएर चढाउने हुन्छ नि त कोही नि, तपाईँको यो चढाएर भगवानले कहीँ थोडी खान्छन् र त्यो मफतमा त के गर्नुभएको, त्यो मुसालाई मात्रै हो, बरु आफूले खाने नि त्यसलाई झारेर भन्ने पनि त्यो सुने मैले एक ठाउँमा। तर त्यो कुरालाई अहिले साँच्चै नै भगवानलाई अर्पण गरेको, भगवानले खानुहुन्छ भन्ने त हामीलाई पनि विश्वास छैन नि त। किन फोटा मूर्तिले खानुहुन्छ त, किन चढाएको हो त भन्दा साँच्चै नै भगवान फोटा राखिसकेपछि नै यिनी फोटा हुन् भन्दै मानिन्छ कि भगवान भन्दै मानिन्छ? यिनी त ढुङ्गाका मूर्ति हुन्, यो त ढुङ्गो हो भनिन्छ कि भगवान भन्दै मानिन्छ? उद्देश्य चेती, उद्देश्य चेती भनेको फोटा मूर्ति उद्देश्य चेती। त्यो ढुङ्गाले भगवानको आकार जस्तो बनाएकालाई साँच्चै नै साक्षात्कार भगवान हुनुहुन्छ भनेर भित्रबाट भगवान माथिको श्रद्धा जगाउनको लागि उद्देश्य चेतीको रूपमा मानेको हो फोटालाई, मूर्तिलाई। साक्षात्कार भगवान हुनुहुन्छ भनेर जागेको श्रद्धा नै भगवान माथि भएको श्रद्धा हो, त्यो श्रद्धामा पुण्य छ। अनि त्यो श्रद्धाले भगवानलाई मैले यो फलफुल यो अर्पण गर्छु, यो भोजन मैले अर्पण गर्दछु, यो मैले दान गर्दछु भगवान भनेर साँच्चै नै भगवान साक्षात्कार हुनुहुन्छ भन्ने भित्र भाव लिएर दान गर्दाखेरि उहाँ अब फोटा मूर्तिलाई नले पनि आफूलाई त्यो दान गरेको यो चेतनाको पुण्य मिल्यो कि मिलेन? चेतना हम भिक्खवे कम्म वदामी, यही चेतना नै कर्म हो, हो यो चेतना नै कर्म हो अरे भगवानले। हो यो दान गरेको चेतनाको पुण्य त मिल्यो नि, पुण्य मिल्यो। अनि एकछिनमा अब यति भएपछि अब झार्छु केही भएन भगवान, अब चाहिँ यो फेरि त्याग गरिदिनुहोस् मैले लिन्छु भनेर झारेर फेरि आफूले लिँदा हुन्छ। र त्यो दान गरेको पुण्य त मिल्यो कि मिलेन? मिल्यो। खानुहुन्न फोटाले भन्ने त थाहा छ नि त, सबैलाई थाहा छ कि छैन? थाहा छ। तर फोटालाई खिलाएको हो कि आफूले पुण्य लिएको? पुण्य लिन जानेदेखि खर्चै छैन, बिना खर्च पुण्य मिलिरहेको हुन्छ। धेरै जसोलाई नै धेरै जसो यो पछ्याउँ चाहिन्छ होइन? के चाहिन्छ? के चाहियो छैन? हो त्यो तमलाई पछ्याउँ पुण्य मिल्छ नि। भगवानलाई चढायो फेरि एकछिनमा झारेर आफूले लियो, तर पुण्य त मिल्यो कि मिलेन? जुन यो चेतनामा पाप कहाँ लाग्छ? यही मनमा। मैले अलि अस्ति पनि भने पाप भन्ने यो क्लेश, पुण्य भन्ने यो श्रद्धाबाट भइरहेका कार्यहरू पुण्य हुन्। भित्र श्रद्धा जाग्यो भन्ने बित्तिकै मन, त्यो श्रद्धा भइरहेको मनलाई यस्तो ज्ञानले हेर्नुहोस् त, जलाएको छ कि शीतल छ, धमिलो छ कि सङ्लो छ? त्यो श्रद्धा मन सङ्लो हुन्छ, शीतल हुन्छ। किनभने यहाँ पुण्य भएर कुशल चेतना भएको हुनाले हो त्यो पुण्य आफूलाई मिलिराखेकै हुन्छ। हो त्यसरी आफूले यो कार्यले फाइदा छ कि हानि छ हेर्नु। फेरि मैले यो गरेको उतापट्टि लिन्छन् कि लिन्न होइन, पहिला आफूलाई कतिको कल्याण भयो आफूलाई पहिला हेरिहाल्नु। आफूलाई कल्याण भयो भने त्यो फाइदा भइगयो, कल्याण भयो। त्यसो भए जे काम गर्दा पनि गरेपछि नै ज्ञान लगाउनु। के लगाउनु? र आसन्न कर्म भनेको चाहिँ मर्ने बेलामा नजिकमा फल दिने कर्म। र आफूले गरेका पुण्यहरू धेरै छन् भने त्यो पनि मर्ने बेला सम्झना आउँछ र आसन्न नजिकको कर्म भइदिन्छ। आचिन्न कर्म चाहिँ दैनिक गरेको कर्म भयो। आसन्न कर्म चाहिँ त्यो मर्ने बेलामा भएको नजिकको कर्मलाई आसन्न कर्म भनिन्छ। तर गरुक कर्म छैन भने चाहिँ फल दिने आसन्न कर्म हो। फल दिने के हो? हो यो दैनिक गरेको आचिन्न कर्म चाहिँ आसन्न कर्म नभए बल्ल फल दिन्छ, नभए यो आसन्न कर्मले फल दिन्छ। यो चाहिँ पछिबाट आएर पहिल्यै फल दिने हुन्छ। आउँदाखेरि चाहिँ पछिबाट आउँछ, जब फल दिने बेलामा चाहिँ पहिले पछिबाट आएको पहिल्यै जग्गा लिन्छ अरे। यसले चाहिँ अर्थकथामा के उपमा दिनुभएको छ भने गाईको हाँसको उपमा दिनुभएको छ। के उपमा दिनुभएको छ? गाईको हाँस गाउँ बस्ती हुँदै देख्नु भएको छ? गाउँ बस्ती हुँदै अब जस्तै गाईका हाँस गाई धेरै छन्, यसमा अब साना खाले पनि छन्, ठुला बुढा खाले पनि छन्। अनि गोठालाले जस्तै अब गाई चराउन भन्दै लिएर गए जङ्गल। जब जङ्गलमा चराउन लिएर गयो अनि बेलुका अब अलि दूरै पुऱ्याएछन्, बेलुका फर्केर आउने अलि रात पर्ने जस्तो भयो। अलि रात पर्ने जस्तो हुँदाखेरि अब अघाएका गाई बेलुका फर्किने बेलामा अलि ढिलो हिँड्छन्। अघाएको स्थितिमा उसले चाहिँ एउटा लौरो लिएर चाहिँ छिटो छिटो घर पुर्याउन पर्यो भनेर पछाडिबाट कुट्न थाल्यो। कुट्दाखेरि यिनी साना खाले चाहिँ लौरो देखेर अब पछिबाट कुट्न आएको देख्दै उनीहरू चाहिँ अघि अघि दगुरी जान्छन्। दगुर्न नसक्ने पछि आस्ते आस्ते हिँड्ने चाहिँ कस्ता खाले हिँड्छन्? बुढा गाई नि, बुढा खाले पनि नभनौँ, बुढा गाई नि कस्ता खाले? र बिचरा बिचरा त्यो बुढा गाईहरू अघाएको पेटमा हिँड्न सक्दैनन् बिचरा, अनि पछिबाट कुटाइ खाइरहेछन्। अनि जब गोठभित्र पस्दाखेरि साना खाले चाहिँ पहिले भित्र पुगिगए, यिनी बुढा गाई चाहिँ पछिबाट आस्ते आस्ते भित्र पस्छन्। अनि यहाँबाट तगारो बन्द गर्नु पर्यो।
जब तगारो बन्द गरेर मुखैमा कुनी भए, मुखैमा कुनी भए, बुढा गाई चाहिँ मुखैमा भए, तगरोको निस्किने मुखैमा हो। त्यो तगरो भनेको के भने मृत्यु, मृत्युको मुखैमा चाहिँ कुनी भए, मृत्युको मुखैमा चाहिँ यिनी बुढा खाले भए। र जब बिहान अब उज्यालो भयो अनि गोठालाले जो अब गाई चराउनेले भात सात खाइसके सबै नास्ता पुरा गरेर अब जङ्गल लानु पर्यो भनेपछि यहाँ पहिला तगारो खोल्नु पर्यो पछाडिबाट अनि धपाउनु पर्यो। अनि पछाडिकाले लौरो लिएर आएको देखेर एउटाले एउटालाई घुच्याउँदै घुच्याउँदै आखिरी अगाडिका यिनलाई बुढा गाईलाई पछाडिका तगडा गाईले के गर्छन्, घुच्याएर पहिल्यै बाहिर आइपुग्छन्। अरे यिनी भित्र पस्दा चाहिँ आखिरीमा पछिबाट पसेर निस्किने बेलामा चाहिँ पहिल्यै। त्यस्तै आसन्न कर्म भन्ने कुरा अरू बेलामा त्यो छैन। जब यता मर्ने अवस्थामा पुग्दाखेरि जब मर्ने बेलामा पछिबाट आएर पछिबाट त्यो आसन्न कर्म भइदिन्छ र अनि अर्को जन्मलाई फल दिने बेलामा पहिले फल दिन्छ आसन्न कर्मले। त्यही भएर मर्ने बेलामा ए पुण्य गरिदिन पर्छ, उहाँको नाममा दान गरिदिन पर्छ भन्छन् होइन। त्यो राम्रो आसन्नपट्टिको राम्रो बनाइदिनलाई, आसन्न कर्म राम्रो होस् भन्नको लागि ए उहाँको नाममा पुण्य गरिदिन पर्छ भनेर उहाँले सुन्ने गरी पुण्य गराइदिने गरेको के हो भन्दाखेरि पछिबाट आउने आसन्न कर्म पुण्यपट्टि बनाइदिनलाई। यदि पापपट्टि आसन्न कर्म भइदियो भने सिधै चार अपाय, सिधै चार अपाय। आसन्न कर्म भनेको बहुत डरलाग्दो छ। जीवनभर कुशल पुण्य गरेको छ तापनि मर्ने बेलामा अकुशलको आसन्न कर्म भइदियो भने त्यो व्यक्ति पनि अपाय जान्छ आसन्न कर्मलाई फल दिएर। आसन्न कर्म भने बहुतै पृथकजनको लागि खतरनाक छ। यदि मर्ने बेलाको छेउमा मान्छे जान्ने मान्छे छेउमा छन् भने त राम्रो हो, नजान्ने मान्छे छेउमा छन् भने मर्ने बेलाको व्यक्तिलाई आफै जाने जाने चार अपाय पठाए जस्तो हुन्छ। कोही कोही हुन्छ नि त, जब बिस्तारामा लाचार भएको बेलामा गएर छेउमा बसेर रोइदिने है, रोइदिँदाखेरि त्यो मर्ने बेलाको मान्छेको मन खुसी हुन्छ, धन्न म मर्दाखेरि रुने मान्छे व्यक्ति त रहेछन्, धन्न भएर खुसी हुन्छन् हुन्नन्। ए मलाई यति माया गर्छन् बिचराहरू, रुँदैछन्, अब म यी सबैलाई छोडेर जान पर्ने भयो, म यिनलाई छोड्न सक्दिनँ भनेर तान्नेको तान्ने तान्नेको तान्ने त्यही घरमा प्रेत, त्यही घरमा किन व्यक्तिमा तान्ने नि त। अनि प्रेत भए बिचरा खानु नपिनु, अनि खानु नपिनु भएर धेरै दुःख पायो भने अनि कहिलेकाहीँ भाँडा गाराङगुरुङ बनाएर बताइदिने, ए म छु मलाई नफेक भनेर आवाज दिएका। कोही कोही आहा आहा गरे जस्तो, कोही धुम्म अगाडि बसे जस्तो देखे भन्छन् होइन। हो त के भएको थाहा छ? मलाई नफेक, मलाई पनि छुटकारा गराओ, म दुःख पाएको छु भनेर गुहार मागेका। तर आफूले बुझेन, ए यहाँ त तर्साउँछ, यहाँ त के हुन्छ अरे, त्यहाँ तर्साएको होइन, बिचरा गुहार मागेको। अनि गुहार माग्दा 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 केही सिप लाएन, खानु नपिनु साह्रै दुःख पायो भने अनि एउटाको शरीरमा गएर चाहिँ उफ्रिन थाल्यो उफार्नु, ए के भयो को भयो के होस् को होस् भन्दा म यस्तो, म वायु, म के भएर मरेको, यति दुःख पाएँ, कहाँ कहाँ दुःख पाएर हिँडेँ भन्दै बकेको फलाकेको पनि सुन्नुभएको छ। तिनी के भएका हुन् भन्दा परिवारमा तान्ने र प्रेत भएका हुन्। के भएका हुन्? प्रेत भएर ए म यस्तो दुःख पाएँ, कति दुःख पाएर हिँडेँ। प्रेतले दुःख पाउँछ कि पाउन्न? म खानु नपिनु भएर कति कति हिँडेँ, म कहाँ पहाड पर्वत कति हिँडेँ, तर मलाई कहीँ पनि बस्ने जग्गा मिलेन, बास मिलेन भन्दै बकेको सुन्नुभएको छ। हो त्यो के हो भने प्रेत। के हो? प्रेत हो। आफूले नजान्दाखेरि हो परमेश्वर, कोही कोही छ नि त गाउँतिर, प्रेतलाई के भन्यो? प्रेत नै आफ्ना परमेश्वर भएपछि आफू के हो यो होला, विचार गर्नुहोस् त। बिचरा त्यो त छुटकारा नभएका हुन् नि, के नभएका हुन्? तिनलाई त छुटकारा गराइदिन सकिन्छ त्यतिका प्रेतलाई। अहिले जो उहाँहरूको नाममा दान गरिदिएको भनेको छुटकारा गराइदिनलाई, उहाँहरूको नाममा दान गरेको भनेको के गर्नलाई? कोही व्यक्ति चाहिँ उहाँहरूको नाममा पितृको नाममा भनेर दान गर्छन्, तर पुण्य बाँड्न जान्दैनन्। पुण्य बाँड्न पितृलाई यो चढाउने भन्छन्, ऊ चढाउने भन्छन्, गर्छन्, चढाउँछन् पनि, तर पुण्य आफूलाई जो उहाँ पितृलाई आफूले श्रद्धा भक्ति राखेको जो दान गरेको पुण्य त छ नि, हो त्यो पुण्य चाहिँ असली दिने हो, तर पुण्य दिन जान्दैनन्। पितृलाई दिएको भोजन, पितृलाई दिएको कपडा उनीहरूलाई लान सक्दैनन् त्यो।
खान सक्दैनन्, किन उनीहरूको आहार होइन, उनीहरूकै आहार हो त त्यो। प्रेतले प्रेतको आहारै खान्छ, मनुष्यको आहार खान सक्दैन। यदि खान सक्ने थियो भने म कतै पुस्ता यसरी दुःख पाए, खाने नपिनु भएको छु, भोकै छु, अझैसम्म केही खान पाएको छैन भन्ने व्यक्ति त्यस्ता एउटाको शरीरमा आएर हल्लान सक्ने व्यक्तिले भातको भाँडो पाकेको निकालेर भत्ताभर खाए पनि त हुन्थ्यो के अरे, होइन? पकाएको भात हराउँथ्यो, खान सक्छन् त? खान सक्दैनन्। त्यसो हुँदा खान पनि सक्दैनन्, मनुष्य वस्त्र लाउन पनि ए पितृको नाममा भनेर चढाइन्छ, खान सक्दैनन्। आफूले हुन त नचढाउनु त भनेको त होइन है, चढाउनुहोस् केही हुन्न। तर जो आफूले उहाँहरूको नाममा आफूले दान गरियो, जो दान पुण्य गरेर आफूलाई जो मिलेको छ, हो यो आज गरेको यो कुशल पुण्य मैले मेरा पितृ फल्नाको नाममा गरेको, उहाँको नाममा गरेको पुण्य हुँदा हजुरलाई नै यो पुण्य बाँटिदिँदैछु, तपाईँ जुन भवमा जहाँ भए पनि यो पुण्यलाई साधुकार गर्नुहोस् भनेर बाँडिदिनुहोस् पुण्य। यदि त्यो पुण्य बाँडेको सुन्न सक्यो भने छुटकारा हुन्छ प्रेतबाट, साधु साधु गरेर छुटकारा हुन्छ। तर जानिएन भने यो घरमा त तर्साउँछ, सुत्न सक्दैन, लौ धामे ल्याएर के ल्याएर भए पनि यिनलाई चाहिँ खेदाउनै पर्छ। बिचरा परिवारमा तानेर घर रुङ्ने भएका छन्, धामीको हातमा पर्दा भाग्न पर्छ। के हुन्छ? भाग्न पर्छ। हो त्यो आसन्न कर्म भनेको डरलाग्दो छ। आसन्न कर्म भनेको जब अकुशलपट्टि भइदियो, आसन्न कर्म अकुशलपट्टि भइदिने बित्तिकै चार उपाय पुर्याउँछ। कोही कोही व्यक्ति अब बिमारी भेट्न गएका व्यक्ति पनि बिमारी लाचार छन्, कस्तो छ, मलाई चिन्नुभयो, ए बाबा म आजै मर्छु जस्तो लाग्छ क्या हो भन्ने जस्तो बिमारीले। कोही त्यस्ता पनि छन् नि, जुन असली गर्न पर्ने कुरा छैन त्यहाँ। हेर्नुहोस् है, मलाई चिन्नुभयो, ए मेरो आँखा त आजै बसिसकेका छैनन्। बिमारीको मन खिन्न हुन्छ, त्यो आँखा नै बस्यो, अब आँखै देख्न छोड्यो, आजै मर्छ कि यो जस्तो खाले भएन त। त्यो मलाई चिन्नुभयो चिन्नु भएन के मतलब छ? त्यो फाल्टु कुरा नसोध्नु, त्यो फाल्टु हो। कोही कोही बिमारी साँच्चै खिन्न हुन्छन्, मलाई चिन्नुभयो भनेको नि अब पल्लै फाल भइसक्नु, तपाईँ मर्ने बेला भयो, मलाई चिन्दै हुनुहुन्छ कि हुनुहुन्न भने जस्तो हो नि त त्यो नि। त्यसरी सोध्न ठिक छ? ए नसोध्नु, भेट्न जाँदाखेरि पनि जान्नुपर्छ। अनि त्यहाँबाट ए कहाँ कहाँ बताउनु भयो त, कुन डाक्टरलाई, बिमारीका छेउमा बसेर फल्नु डाक्टरले त उस्तो राम्रो दबाई गर्थ्यो नि, कस्तो बिमारी त सन्चो बनायो, त्यहाँ लानु भएन, त्यहाँ हो नि जान पर्ने। हेर्नुहोस् है, त्यो शब्द बिमारीका कानमा परिरहेको हुन्छ। अनि त्यहाँबाट बिमारीलाई आश हुन्छ, अहो मलाई त्यहाँ लगे त मलाई सन्चो हुन्छ होला। कसैलाई पनि बाँच्ने इच्छा त हुन्छ नि, हुन्न त? अरू बेलामा बुढो भयो अब त मर्ने बेला मात्रै भएछ, अब खुस्रुको मरे पनि अब आनन्दै छ, मरे पनि ठिकै छ, मुखले भने तापनि साँच्चै मर्ने इच्छा छैन छ त? साँच्चै मर्ने इच्छा छैन, जसलाई पनि बाँच्ने इच्छा हुन्छ। ए फल्नु डाक्टर त बहुत राम्रो छ नि, माले रङ्गुनमा छ यस्तो डाक्टर, बिचरा बिमारीले सुनिराखेका छन् ती कुरा, मेरा छोराछोरीले त्यहाँ लैदिए पनि त हुन्थ्यो, म बरु बाँच्थेँ होला त्यहाँ लगे त। अब छोराछोरीको लान सक्ने स्थिति छ या छैन, सन्चो हुने खाले बिमार हो या होइन, अब त्यो कुरा यता अब बाहिरकालाई थाहा छैन, एक्कासी त्यसरी भन्दै। अनि त्यहाँबाट छोराहरूले पनि लान सकेनन् त्यो ठाउँमा। उता आश हुन्छ कि मलाई त्यहाँ लगे त सन्चो हुन्थ्यो होला, यति लग्दै के हुन्थ्यो र, बरु पैसा छैन भने पनि त्यो सुन बेचेर लगे पनि त बरु म अझै अलि दिन बाँच्थेँ, अलि वर्ष बाँच्थेँ। अनि त्यहाँ लगेनन् भनेदेखि मैले भने यिनीहरूलाई कति दुःखले हुर्काएको हो, अहिले मलाई यत्र छोराछोरी भएर त्यति पनि दबाई गर्न सकेनन्, पिर भयो। हो त्यो पिरले, त्यही पिरले त्यही चिन्ताले मऱ्यो भने सिधै अपाय। हेर्नुहोस् है, डरलाग्दो कुरा। अहिले यो तपाईँहरूलाई सुन्नको लागि मात्रै होइन नि, यो होसियार गर्नको लागि। किन भन्दा यो धर्म नियम त धर्म नियम हो, हाम्रो भनाइ एकपट्टि छ, धर्म नियम एकपट्टि छ। किन मर्ने बेलामा चिन्ता बनाइयो? बरु भन्नु नै छ, खुसुक्क बिमारले नसुन्ने गरी उहाँका छोरालाई खुसुक्क बोलाएर सक्छन् भने यो ठाउँमा राम्रो थियो, बरु त्यहाँ लैजानुहोस् न, खुसुक्क बोलाएर भन्नुहोस् न, बिमारले सुनेको छैन, केही हुन्न नि। अहिले त बिमारीकै छेउमा बसेर भनिदिँदाखेरि आश हुन्छ नि, तमहरू साँच्चै लाचार भएर चाहिँ त्यसो भन्दैन आश हुन्न, बाँच्ने इच्छा अझै छ कि छैन? अनि आफूलाई आश छ, लानेले लैदिन्नन्, चित्त बुझ्छ। अनि चित्त नबुझेकाले मरियो भने नरक कहाँ हो?
सिधै नरक पठाइदिए जस्तो हुन्छ त्यो। त्यसो गर्दा ती कुराहरू होस गर्न पर्ने। मर्ने बेलामा होइन कुरा सबै तपाईँ हामीमा परिआउँछ। कोही आउँछन् काम नकासँग धुरेर हल्ला कोर गरेर यस्तो नि उस्तो नि, अनि त्यहाँबाट हुँदा नखाँदा के के का कुरा गरेर टार्छन्। अनि अरू हुँदैन फाल्टु कुरा गरे बिमारीका कानमा पनि तिनै फाल्टु कुरा परिरहेको छ, बिमारी भेट्न आएका व्यक्ति। अनि त्यही घरका व्यक्ति पनि मिसेर अनि कुन देशमा बम पड्केर के भयो, कुन के भयो, त्यो बिमारीका अगाडि तिनै कुरा हो त होइन, त्यो कुरा फाल्टु हो। कहाँ बम पड्केर कसो भयो, कहाँ के भयो, कसलाई त सर्पले टोकेर के भयो, ए यस्तो भनेर पशुका कुरा धेरै गरिदिनु भयो भने तिनको मन त्यही पशुमा तान्नेको हुन्छ, त्यही पशुमा तान्नेको हुन्छ, त्यही तान्नेको तान्ने त्यो भित्र अनुसय रहिरहेको हुन्छ। जुन कुरा तान्नेको छ त्यो अनुसय धेरै लामो रहन्छ। तपाईँहरूलाई एउटा मन परेको गीत एउटा जस्तो सुनिराख्नु भएको छ, दिनभरि थाहा भएर बेलुका उसै गरेर घर भात पकाउँदा पकाउँदा त्यो गीत सम्झना आइरहेको हुन्छ। किन भन्दा त्यो भित्र अनुसय रूपमा छापा बसिरहेको हुन्छ। त्यसै जो गरिएका चर्चाहरू अनुसय रूपमा छापा बसिरहेको हुन्छ। हो, त्यो अनुसय छापा बसेको नै आसन्न कर्म भइदिन्छ। मर्ने बेलामा चाहिँ आसन्न भइदियो भने पशुका चर्चा धेरै गरियो भने चाहिँ पशु भइदिन्छ मर्दा, किन मन त्यतै तानिन्छ। उपादान पचयो के हो? जस्तो उपादान छ त्यस्तै कर्म हुन्छ, जस्तो कर्म छ त्यस्तै जन्म हुन्छ। जेमा तान्ने छ त्यही कर्म भइरहेछ, जस्तो कर्म भएछ त्यस्तै जन्म हुन्छ। होसियार गर्नुपर्ने। कोही बिमार रुङ्न आज हो कि भोलि हो भने जस्तो रातिमा रुङ्ने व्यक्तिहरू कोही कोही हुन्छ नि त गाउँ बस्तीमा, रुङ्न बसे भनेपछि तास पहिले आउँछ। के आउँछ हेर्नुहोस् है। अनि बिमारीलाई छेउमा सुताएछन्, अनि यताउतिर तास खेलिरहेका हुन्छन्। अनि राति राति तास खेल्नेमा पनि निशा पानीवाला धेरै हुन्छन् फेरि, हेर्नुहोस् है। अनि तास खेल्दाखेरि अलिकति दाउ चढ्यो भने आवाज पनि कस्तो हुन्छ, उच्च हुँदै आउँछ। अनि जति हो यहाँ सबै ज्वाडे शब्द त हो, बिमारीको कानमा के शब्द परिरहेछ? धर्मका बाणी हो, त्यही शब्द परिरहेछ, त्यही शब्द मनन भइरहेछ, त्यही आसन्न कर्म बनिरहेछ। त्यही आसन्न कर्मले मरेर अपाय, मरेर कहाँ हो? मरेर अपाय हो। तिनी होसियार गर्न पर्ने। कोही गर्छन्, ए लौ प्राण निस्किने बेला भयो पानी खिलाइदियो, पानी खिलाइदियो, हेर्नुहोस् है। कोही कोही त्यस्ता छन् कि छैनन्? ल सबैले खिलाइदिने, उता निल्न नसक्ने स्थितिमा पुगेको छ। अनि त्यहाँ पानी भट्टाभट खिलाइदियो, यहाँ निल्न दुःख भयो। के भयो? निल्न दुःख भएर अप्ठ्यारो भयो भनेदेखि जब पानी निल्न अप्ठ्यारो भएर यहाँ अड्के जस्तो भयो भने आफूलाई यसो विचार गरे जस्तो कस्तो चाहिँ हुन्छ होला? कसैले पानी खनाइदिएर यहाँ अड्केर निल्न अप्ठ्यारो भयो भने मनमा खुसी लाग्छ कि रिस उठ्छ? मनमा खुसी हुन्छ कि रिस उठ्छ? यदि मर्ने बेलामा रिस अगाडि सर्यो भने नरक, अपायमा नरक। रिसले मरे नरक हो, लोभले मरे प्रेत, मोहले मरे पशु, सिधै अपायको। मैले पानी नखिलाइदिनु भनेको चाहिँ होइन है, आफूले होसियार गर्नुपर्ने कुरालाई भनेको। ए भन्दैको भन्नाले त मर्ने व्यक्तिलाई पनि पानी खिलाउन नहुने रहेछ भनेको होइन, तर खान सक्ने स्थिति खान नसक्ने हेर्नुपर्छ। अनि आफ्नो कारणले नरक नगिरुन् आफ्नै पितृहरू, आफ्नै व्यक्ति, आफ्नै मान्छे नरक गिरेको मनपर्छ र? भरे पालाको पैँचो आउँछ पछि नि, आफूले झारिएछन् आफूलाई पनि हो, त्यो आफूलाई झार्ने जति नै आए पनि आफू नझर्ने उपाय एउटो छ। फेरि जति नै मर्ने बेला पानी बाल्टीले नै खनाए पनि नि आफू अपाय नजाने उपाय एउटो छ। हो, त्यो उपाय पनि यहाँ भन्दै जाँदा थाहा हुन्छ। र आसन्न कर्म भनेको नजिकमा भएको कर्म, मर्ने बेलामा नजिकमा भएको कर्म हो, त्यसलाई आसन्न कर्म भनिन्छ। के भनिन्छ? जस्तो बिमारीको छेउमा भएर ए यहाँले त अलिकति जो आफ्ना माता पिता कोही बिमारी छन् भने यहाँले त फल्ने ठाउँमा यसरी दान गर्नुभएको थियो नि, यहाँ ठुलो पुण्य गर्नुभएको भनेर तिनै चर्चा परिवार बसेर गरिदिनुहोस् त। यहाँले यसरी दान गर्नु, तपाईँले यो दान गरेको सम्झिनु भएछ, कानैमा गएर सम्झिनु भएछ, अँ मैले दान गर्थेँ, यसरी दान गरेपछि त यहाँ त दुर्गतिमा जाने हिसाबै छैन, यहाँ त सुगति जानुहुन्छ नि, पुण्य धेरै छ यहाँको भनेर पुण्यका कुरा मात्रै गरिदिनु भने कानमा पुण्यका मात्रै छापा बसेको हुन्छ। ए हो नि, मैले यसरी पुण्य गरेको छु, मेरो पुण्य छ नि भनेर त्यो पुण्यलाई मनन भएको र त्यो आसन्न कर्म भइदिएर जीवनभर गरेका पाप कर्महरूले फल दिने मौका पाएको हुन्न, पुण्यले आसन्न भएर सुगतिमा फल दिन्छ।
हो, तिनी चाहिँ स्वर्गीय हुन्छन्। ती चाहिँ के हुन्छन्? ती चाहिँ स्वर्गीय हुन्। स्वर्गीय हुने व्यक्तिको लक्षणै अर्कै हुन्छ। मर्ने बेलामा उज्यालो हँसिलो अनुहार हुन्छ, उज्यालो अहिले हाँसेका पो छन् कि मुसुक्क हाँसेका पो छन् कि जस्तो हुन्छ। किनभने देवलोकका रथहरू मेरो रथमा आउनुहोस्, उसले मेरो रथमा आउनुहोस् भनेर देवलोकका रथहरू उसले झलझल्दै देख्छ। जस्तै तपाईँ हामी कतै जान पर्यो भनेदेखि, कतै जान पर्यो, जानुभन्दा अगाडि अब राति त्यहाँ टिकट काट्यो, त्यो जग्गा माले जान पर्यो भने माले गएर टिकट काटिसक्यो र टिकट काटिसक्यो, पत्थर बेच्न जानु छ भने कुन धोती लगायो, सबै त्यो धोती पत्थरको खोमा देखिन्छ कि देखिन्न? भोलि लगाएर यहाँ यति माग्छु, यतिसम्म दिएछ भने चाहिँ यति कला छन्, यतिको भाउमा बेच्छु, अनि फल्नु धोती उसले यसरी दाम लाउँछ। टक्क राति आँखा चिम्म गरेर सोच्दाखेरि धोतीको अनुहार छर्लङ्ग देखिन्छ कि देखिन्न? ऊ बस्ने कुर्सी पनि देखिन्छ कि देखिन्न? आफू गइएको छ त नजाँदै अगाडि देखिन्छ अनि बल्ल गइन्छ, नजाँदै अगाडि देखिन्छ बल्ल गइन्छ। त्यस्तै यहाँ मर्ने बेला पनि नजाँदै अगाडि देखिन्छ अनि गइन्छ। यताको देखियो यतै गइन्छ, यताको देखियो। यदि दुर्गतिको देखियो त दुर्गति नै गइन्छ। कोही मर्ने बेला पानी पानी भयो भने प्रेतको निर्मित हो। किन प्रेतले खान पिउन पाउँदैन नि, सबै सुकेर आउँछ। यो प्रेत हुनको निर्मित हो। मरेर प्रेत हुने कर्म आयो भन्ने बित्तिकै सबै यो पहिले सुक्छ, सबै मुखै च्यापच्याप भएर सबै सुकेर पानी पानी गरेको हुन्छ। जति खिलाइदिनुहोस् न प्यास मेटिँदैन, किन ऊ त प्रेतको निर्मित भएर लक्षण आइसक्यो। जति नै पानी भने पनि बाल्टी नै खनाइदियो भने प्यास मेटिँदैन, किनभने प्रेतको निर्मित देख्यो। कोही व्यक्ति डरलाग्दा मान्छे लिन आए, मलाई त कस्ता कस्ता मान्छे के के का मान्छे डरलाग्दा डरलाग्दा लिन आए, तिनी मान्छे आएथे भने पर नरकको निर्मित हो। के को निर्मित हो? नरकको निर्मित। म त सानो बालक देखेको, माताको गर्भ यस्ता मान्छेहरू देखेको, एउटी माताले मलाई कस्तो माया गर्नुभएको हो, त्यस्तो नि माताको गर्भ जस्तो देखेको मनुष्यको निर्मित, मनुष्य लोकमा हुने। देवलोकबाट मेरो रथमा आउनुहोस् भनेर पुरा अप्सराहरू, देवलोकका विमानहरू, महलहरू ठुल्ठुला त्यस्तो देखेको देवलोकको निर्मित। मर्ने बेलामा जाने ठाउँ पहिले देखिन्छ अनि गइन्छ, देखेर बल्ल जाने हो। देखेकामा त्यसमा के हुन्छ, देख्दै गएपछि उपादान हुन्छ। देखेकामा के हुन्छ, देख्यो नराम्रो देख्यो भने नराम्रोमा पनि तानिन्छ, राम्रो देख्यो भने राम्रोमा पनि तानिन्छ। जब त्यहाँ तानिएपछि त्यसले त्यो तानेको छोड्दैन, उपादान हुन्छ। त्यसैमा तानेर मर्छ त्यही ठाउँमा पुग्छ। र छेउमा नजिकमा बस्दिने व्यक्ति जान्ने व्यक्ति छन् या नजान्ने व्यक्ति छन्, त्यस अनुसारले त्यो बिरामीलाई पुर्याउँछन् पृथकजनलाई चाहिँ। अब पृथकजन होइन, धेरै धर्ममा छिपिसकेकालाई त कसै व्यक्तिले पनि हलाउन सक्दैन। धर्ममा नछिपेका व्यक्तिलाई नजिकमा रुङ्ने व्यक्तिको हातमा पनि छ, कहाँ जाने हो भन्ने कुरा। अब पुण्य पनि गरेको छ, पाप पनि गरेको छ, त्यो व्यक्ति मरेर कहाँ जान्छ त भन्दा आसन्न कर्म के हुन्छ मर्ने बेलामा त्यही अनुसारले जान्छ। पाप मात्रै पुण्य गरेको छैन, पाप मात्रै धेरै छ भने त त्यसलाई भन्नै परेन, त्यो त अपाय जान्छ। पाप पनि जान्ने ज्ञानी व्यक्ति छेउमा छ भने त्यसलाई पनि सुगति पुर्याइदिन सक्छन् ज्ञानी व्यक्तिले। त्यो व्यक्तिलाई पनि के गर्न सक्छन्? छोरा अरहन्त, बाउ सिकारी, ज्यादा जीवनभर ज्यादा काम, उनको चाहिँ रुचि पुरा वादना, ज्यादा काम गर्ने। अनि त्यहाँबाट पशु मारे, बिक्री गरे, त्यसरी जीविका गरे। पछि जब ज्यादा काम गर्न सक्न छोडे अनि आखिरी काम गर्न नसक्ने भएपछि कहाँ पुगे? बिहार। बिहार त्यो बिहार आइपुगे। अनि त्यहाँबाट बिहार आइपुगेर लौ म त चिवर लगाउँछु भनेर लगाइदिए छोराले। अनि ध्यान बस्छन्, अब जीवनभर गरिएको त्यो अकुशल आँखा चिम्म गरे भने तिनै हरिण र तिनै बँदेल दगुरिरहेका छन्। अनि मर्ने बेलामा नरकको निर्मित देखे। नरकको निर्मित देखेर ऐ मलाई नलैजाऊ भनेर चित्त गर्दा गर्दै आवाज पो बाहिर निस्क्यो। अनि छोराले सुने त्यो शब्द, छोरा अरहन्त हुन् फेरि, पटिसम्भिदा पत अरहन्त। अनि यस्तो ध्यानले मेरा पिताले किन कराए भनेर हेर्दा त नरकको निर्मित देखिरहेका। ए म यहाँ छँदा सधैँ पिता नरक जान त भएन, नरकबाट त बचाउन पर्यो भनेर छेउमा बसेर हेर्दै थिएँ। अनि बौरे, फेरि बौरेर के भयो यस्तो यस्तो देखेँ। पिताजी यो फुल हेर्नुहोस् त, यो फुल तपाईँको हातबाट यहाँ मलाई दिनुहोस्, भगवान्लाई अर्पण गर्नुहोस् त, भगवान्का यिनी गुण हुन्, यस्ता हुनुहुन्छ भगवान् भनेर भगवान्का गुणहरू भनेर भगवान्का करुणा यस्तो छ, तिनी कुरा सबै भनिदिँदै भनिदिँदै त्यो फुल भगवान्लाई मैले अर्पण गरेँ भनेर मलाई दिनुहोस्, मैले लगाएर चढाइदिन्छु भनेर त्यसो गराइदिँदाखेरि मर्ने बेलामा पुगेकालाई अनि बल्ल बल्ल सकि नसके फुल समातेर भगवान्लाई मैले अर्पण गर्छु हातमा दिएँ। अनि दिँदै थियो, दिँदै दिँदै झलक्क फेरि बिहोस भए। फेरि निर्मित देखेका त देवलोकको, ए मेरो रथमा आउनुहोस्, मेरो रथमा आउनुहोस्, अप्सराहरू लुटालुट, अप्सराहरू लुटालुट अरे। अब एउटा एउटा देवताका हजार हजार हुन्छन् देवलोकमा, एउटा एउटा देवताका हजार हजार हुन्छन्। तपाईँहरू पनि जानुभयो भने त सौदा हुन पुगिन्छ। किन अप्सरा धेरै भए? किन अप्सरा धेरै भए? देवलोक जाने पुण्य धेरै गरेछन् भन्नु पर्यो नि। उपासिकाहरू त अब छिट्टो श्रद्धा पनि हुन्छ अनि छिट्टो विश्वास पनि गर्छन्, तर छिट्टो विश्वास गर्ने व्यक्ति चाहिँ ठगाइ पनि खान्छन्, साँच्चैमा पनि पुग्छन्। र विवेक ज्ञान अगाडि सार्ने चाहिँ अलि ढिला पनि हुन सक्छ, तर ठगाइ चाहिँ खान्नन्। छिट्टो विश्वास पनि हुन्छ, श्रद्धा भयो भने पनि अब बिहानै उठेर यसो बत्ती बाल्ने, कलश फेर्नेदेखिबाट लिएर अब धेरै भगवानको वयाउच्च पनि हुन्छ। एउटा परिवारलाई खिलाइ पिलाइ सबैलाई दया भावले के मिठो मान्छन्, यो चाहिँ फल्नाले मिठो मान्दैन भनेर सबैलाई रुचि हुने हेरेर मिलाएर पकाएको एउटा परिवारको सेवामा पनि साँच्चै नै भित्रबाट सबैलाई राम्रो होस् भन्ने चेतनाले गरेको त पुण्य मिलेको हुन्छ नि। र घर साफ सफाइ राखेको पनि यो पनि एउटा पुण्य नै हो। सबै पानी भर्दै आफूले भर्दैको पानी सबैले पिइराखेका छन्, पकाएर सबैलाई दान गरिराखिएको छन्। र बिहानै उठेर सङ्घहरूलाई दान गर्नु पर्यो भने पनि धेरै जसो उपासिका नै आएर दान गर्ने हुन्छन्। र धेरै जसो चाहिँ देवलोक पुगेर पनि के हुन पुग्छन्, तर कोही कोही चाहिँ अग्रमहिषी पनि हुन्छन्। देवताका राजाको अग्रमहिषी रानी पनि अग्रमहिषी पनि हुन्छन्। विशाखाहरू हो भने ऊ निम्मानरती देवलोकमा अग्रमहिषी रानीहरू। र त्यस्ता उपासकहरू चाहिँ कहाँ जाने रहेछन् त भनेर नसोध्नुहोस्। र विशेष गरी ब्रह्मलोक जाने पनि छन् नि छन त होइन। आसन्न कर्म भनेको बुझ्नुभयो? आसन्न कर्म भनेको मर्ने बेला नजिकैमा भएको कर्म, नजिकैमा आखिरी त्यो मृत्युको अवस्थामा पुग्ने बेलामा अहिले ती भिक्षुले जब भगवानपट्टि मन फर्काइदिने बित्तिकै हो त्यो आसन्न कर्म भइदियो। भगवानमा मैले यसरी फुल दान गरेको भन्दा भन्दै त्यही मनले ठ्याक्कै बेहोस हुने बित्तिकै त्यो आखिरीको कुशल चेतनाले गर्दाखेरि एकै देवलोकका रथहरू मेरो रथमा आउनुहोस्, मेरो रथमा आउनुहोस्, मेरो रथमा आउनुहोस्। अनि अझै त्यो बुढा भन्थे मरेका चाहिँ छैनन्, ए ठेराउ न ठेराउ भनेको आवाज यता छोराले सुन्छन्। पिताजी कसलाई भन्दै हुनुहुन्छ? ए तेरा आमाहरू, अरे त्यो अप्सराहरू। अनि कहाँबाट आएछन् भन्दा ए छे देवलोकका सबै आएका छन्, छे देवलोकका सबै आएछन्। अनि तपाईँ कुन कुन देवलोकको रथपट्टि फर्किनु भएको छ? त्यही त कता फर्किने अरे बुढा भन्दैले। अनि त्यहाँ आर्यहरू धेरै हुने बोधिसत्वहरू बस्ने तुषिता देवलोक हो, तुषिता देवलोकको रथ ठिक छ नि छोराले। अनि मन जब तुषिता देवलोकतिर ढल्केको थियो, ढल्किँदा ढल्किँदै मृत्यु भएर तुषिता देवलोक पुग्छन्। यता त्यत्रो गरेको पापले फल दिने मौका पाएन। किनभने अब देवलोक पुगे त्यो पाप रोकेको रोकेछ, उतै उतै ज्ञान पाएर परिनिर्वाण हुने, उतै उतै श्रोतापन्न ज्ञान पायो भने ती यता अपाएको कर्म सबै हौसिन्छन्, फल दिन नसक्ने बन्छन्। अरहन्त ज्ञान पाए माथि नै भने सबै यिनी कर्महरू हौसेर जान्छन्। त्यत्रो गरिएको पाप फल दिने मौकै नपाइकन भ्याइन्छ। त्यसो हुँदा तपाईँ हामीले पनि गरिएका पापहरू त छन् नि थुप्रो, हो त्यस्ता मौका नदिकन तिनी सबैलाई हौसिने बनाइदिँदा हुन्छ। कसरी हुन्छ भन्दा चार अपाय जाँदै गइएन भने अपायमा फल दिने कर्म सबै हौसिन्छ कि हौसिन्न? त्यही भएर हो यो आसन्न कर्म भनेको नजिकमा भएको कर्म। त्यही भएर जान्ने व्यक्ति छेउमा छन् भने धर्म मनन मात्रै, धर्मका बाणी मात्रै गर्दा धर्म मात्रै मनन गराइदिने भने उहाँलाई कल्याण हुन्छ। हो त्यसरी। र मृत्युशय्यामा कोही कोहीले चाहिँ छेउबाट मधुरो हिसाबले धर्मदेशनाका टेपहरू टेकुहरू यसरी खोलिदिने पनि गर्छन्। र त्यही धर्म सुनिराखेको छ भने धर्म मनन भइरहेको हुन्छ।
धर्म कानमा सुनिराखेछ, धर्मवाणी मनमा पनि धर्म मनन भइरहेको हुन्छ। धर्म मनन हुँदाहुँदै मर्यो भने सुगति, तल्लो सुगति। सुगतिबाटै विपश्यना धर्म हो, जब खण्ड आयतनको विषय हो भने माथि नै ज्ञान प्राप्त गरेर निर्वाण दिन पनि सक्छन्। र आसन्न कर्म भनेको बुझ्नुभयो? यदि आसन्न कर्म केही पनि भइँदैन भने चाहिँ आचिन्न कर्मले फल दिन्छ, दैनिक गरिरहेको कर्मले। अनि आचिन्न पनि छैन भने कतात्त कर्म, कतात्त कर्म भनेको कहिले कता गरिएको कर्महरू पनि छन्। कहिले कता मौका पर्दा अब ठुलो पाप पनि गरिएको हुन्छ, कहिले मौका पर्दा पुण्य पनि गरिएको हुन्छ। हो त्यो कता कति गरेको कर्म चाहिँ कतात्त कर्म, यिनी चाहिँ प्रतिसन्धिलाई फल दिने। प्रवृत्तिलाई फल दिने चाहिँ अरू अरू कर्म थुप्रो छन् प्रवृत्तिलाई फल दिने। अहिले प्रवृत्ति भनेको अहिलेको समयमा फल दिने कर्महरू हो, यसलाई चाहिँ प्रवृत्ति कर्म भनिन्छ। के भनिन्छ? प्रवृत्ति कर्म हो। जो फल दिने जति सबै केले हो? कर्मले, पूर्वको कर्मले अहिले मनुष्य संसारमा आयो। अब मृत्यु भएर फेरि अहिलेको गरिएका यिनी गरु कर्म, आसन्न, आचिन्न, कतत्त कर्म, यिनी कर्मले गर्दा अब कुन कर्मले फल दिने मौका पाउँछ त्यही कर्म अनुसारले यता जाति। अर्को जन्म लिन पर्यो भने कुनै ईश्वरको इच्छा अनुसारले जाने हो कि कर्म अनुसारले जाने हो? ईश्वरको इच्छाले हो कि कर्मले हो? कर्मले भने सबैलाई विश्वास छ नि, नियत मिथ्या दृष्टि छैन। त्यति भएपछि यति नियत मिथ्या दृष्टि छैन। नियत मिथ्या दृष्टि भएन भने अब चाहिँ पञ्चखण्डमा भएको मिथ्या दृष्टिलाई हटाउनु पर्छ। यो चाहिँ विपश्यना ज्ञानले। के ज्ञानले? विपश्यना ज्ञानले। अहिले पञ्चखण्डमा भएको मिथ्या दृष्टि भन्दा अहिले यो खण्डलाई नजानेबाट आएको छ। अब यो पञ्चखण्डमा भएको मिथ्या दृष्टि हटाइयो भन्ने बित्तिकै त्यहाँबाट त आफ्नो मर्ने बेलामा मलाई चिन्नुभयो भने पनि डर छैन नि, अपाय गिरिँदैन। यहाँको मिथ्या दृष्टि हटाइयो भने चाहिँ अहिले कर्म सकृत ज्ञान त भयो, सुगतिको बाटो त खुलायो, तर त्यो ज्ञान त्यति पक्को छैन। पक्को अलिक पक्को चाहिँ यता खण्डलाई जानेको ज्ञान। के ज्ञान हो? खण्डलाई जानेको ज्ञान। अब हो यो खण्डलाई जानेको ज्ञान हुने बित्तिकै मर्ने बेलामा छेउमा रुङ्न बस्ने जुवा खेल्ने आएर बसे पनि आफू टेरिन्न, उनीहरूको काम उनीहरूले गर्छन्। आफू त यहाँ शब्द ठोक्यो, बिग्रियो, अनित्यलाई मनन गर्दै खण्डलाई मनन गर्दै मरिएछ भने त हो त्यो मरायो भने त देवलोक जाने मात्रै होइन, हो त्यो मराइले गएको देवलोक चाहिँ वापिस नफर्किने गयो हो। फेरि वापिस यता फर्केर आउँदैन, सबैसँग एकचोटि बिदा मागेर गए जस्तो फेरि वापिस आउँदैन। र तमहरू गए पर कस्तो खाले जानुहुन्छ? र वापिस आउने गई एक प्रकारको, वापिस नआउने गई एक प्रकारको। र वापिस नआउने खाले जाने हो भने चाहिँ भोलि त्यही अनुसारको यहाँ देशना हुन्छ। भोलि चाहिँ अब यहाँबाट सिधै निर्वाण गए त राम्रो, सिधै निर्वाण पुगेन र देवलोकै जाने भयो भने वापिस नआउने गरी जाने, सबैसँग एकचोटि बिदा मागेर कसैलाई त होला ला वापिस आयो भने सबैलाई छोडेपछि अब त छोडेको छोड्यो भने चिन्ता त हुन्न होला नि। र भोलिको देशनामा चाहिँ त्यता जाने। अब फेरि देवलोक गइयो यदि भने पनि सकेसम्म त निर्वाणै पुग्ने, बुझ्नुभयो? निर्वाणै जान कोसिस गर्ने। यदि निर्वाणको बाटो हिँड्दा हिँड्दै निर्वाणसम्म नपुग्दै बिचमा मरिएछ भने देवलोक चाहिँ पक्को छ, देवलोक चाहिँ पक्को छ। जस्तै कि अब माल्नेबाट लासो जान हिँडेको रेलमा लासोकै टिकट काटेपछि लासो जाँदा जाँदै अब आफूलाई अब बिचमा रेल बिग्रियो, चाउमैतिर बिग्रियो भने पनि चाउमै त पुग्यो कि पुगेन? माल्नेबाट कटेर चाउमैसम्म त पुग्यो नि, बिचमा बिग्रियो भने पनि। र अनि फेरि त्यहाँबाट अर्को रेलमा हुन्छ कि कुन तरिकाले फेरि लासो जानलाई नजिक भयो कि भएन? त्यस्तै हुन त निर्वाणै आँटेर आफूले निर्वाणकै लागि कोसिस गर्ने, निर्वाण प्राप्त हुनलाई अहिलेको जन्ममा प्राप्त हुनलाई कोसिस गर्ने, तर हाम्रो कोसिस हुँदा हुँदै बिचमै रेल बिग्रेर, यो समयको रेल हो नि त यो सर, यो समयको यो रेल बिग्रेर चाहिँ बिचमा मरियो भने पनि बिचको बाटो देवलोक त पुगिन्छ। तर त्यहाँबाट यता विपश्यना ज्ञानले गएकोले गर्दा उतै उतै निर्वाण लिन सकिन्छ, वापिस गिर्दैन, त्यो वापिस गिर्दैन। र हो त्यसलाई चाहिँ भोलि भनौँला यो खण्डलाई कसरी जाने पर वापिस आइन्न भन्ने। आजलाई चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गर्छु।